साथीहरू, हामी 8:40बाट स्टार्ट गर्छौँ ल क्लास। सो 4 मिनट वेट गर्छु। 8:40मा स्टार्ट गर्छु है। अस्ति त कतिजना हुनुहुन्थ्यो? छ सातजना हुनुहुन्थ्यो त क्लासमा। अब हामी स्टार्ट गर्छौँ।
म्याम।
हजुर।
यो हामीले यो जेरियाट्रिक हेल्थ प्रब्लम्सको नर्सिङ म्यानेजमेन्ट लेख्दाखेरि जुन लास्टमा इभ्यालुएसन लेख्छौँ नि म्याम।
हजुर।
त्यसमा चाहिँ हरेक नर्सिङ डायग्नोसिस अनुसारको इभ्यालुएसन लेख्नुपर्छ कि जस्तो अब भर्बलाइजेज अब पेनको बनायो भने क्रोनिक पेन रिलेटेड टु यसरी बनायो भने अब भर्बलाइजेज पेन रिलिफ, यसरी हरेकको डायग्नोसिस अनुसार बनाउनु पर्छ?
डायग्नोसिस अनुसार बनाउनु पर्छ। डायग्नोसिस लेख्ने र डायग्नोसिसको इम्प्लिमेन्टेसन गर्ने र त्यसपछि इभ्यालुएसनमा लेख्ने क्या, जुन अब रिलेटेड छ त्यसको एकर्डिङ।
ए, जस्तो फाइभवटा
जस्ट एक एक लाइन, एक एक लाइन लेखिदिने।
ए हजुर।
पनि अब हाम्रो त यो 10 मार्क्सको क्वेसनमा आउने हो कि, यो जेरियाट्रिकबाट आउने भनेको 10 मार्क्सको हो। 10 मार्क्सको लागि त त्यस्तै, नत्र इम्प्लिमेन्टेसनसम्म छोड्यो भने कस्तो अलि इन्कम्प्लिट जस्तो देखिन्छ। त्यही भएर राम्रो मार्क्स, राम्रो स्कोरिङको लागि इभ्यालुएसन पाँचवटा, पाँच लाइन त चाहियो नि, हरेकको एक एक लाइन लेखिदिने।
हजुर, हुन्छ हस्।
मिलाएर।
म्याम, अनि हिजोको यो जेरियाट्रिक सिन्ड्रोम भयो, अनि त्यसको प्रिभेन्सन के, प्रिभेन्सन आजको च्याप्टर पछि लास्टमा अलिकति डिस्कसन गर्ने हो कि भनेर।
हुन्छ, अहिले लास्टमा अहिले।
खासै त्यो नर्सिङ इन्टरभेन्सन जस्तै हुन आउँदो रहेछ, यस्तै न्युट्रिसनल सपोर्ट गर्ने अब त्यो।
त्यस्तै त्यस्तै लेख्ने हो त्यही कुरा, तर फर्मेटमा जाने क्या हामी। त्यहाँ हामी एसेसमेन्ट गर्ने, नर्सिङ डायग्नोसिस, त्यसपछि इम्प्लिमेन्टेसन लेख्ने र लास्टमा इभ्यालुएसन क्या। त्यो डाइरेक्ट तपाईँले त्यसरी सिस्टम वाइज त्यसरी लेख्नुभन्दा यसरी नर्सिङ प्रोसेसको थ्रु लेख्नुभयो भने मार्क्स बेसी आउँछ क्या त्योभन्दा।
म्याम, यो प्रिभेन्सनमा पनि यो डिस्कस
प्रिभेन्सनमा पनि फर्स्टमा जस्ट प्रिभेन्सनमा ओभरअल अलिकति लेखिदिने अनि त्यसपछि त्यसमा पनि तपाईँ नर्सिङ, अब नर्सिङ अफिसरको इक्जाम हो, त्यहाँ नर्सिङ पर्सपेक्टिभबाट लेख्नै पर्छ, नत्र पुग्दै पुग्दैन नि त तपाईँको।
यो what is geriatric syndrome भयो, अनि त्यो लेखिसकेपछि चाहिँ discuss the prevention of it भन्दाखेरि चाहिँ ओभरअलमा प्रिभेन्सन लेख्दा हुन्न?
त्यही ओभरअल प्रिभेन्सन लेखेर त्यसपछि नर्सिङ पर्सपेक्टिभबाट पनि लेखिदिने क्या, डायग्नोसिस बनाउँदै लेखिदिने। प्रिभेन्सन नि तपाईँ गर्नुहुन्छ भने यतिकै त गर्नुहुन्न नि त, प्रब्लम फाइन्ड आउट गर्नुहुन्छ र त बल्ल हो नि त, प्रब्लम फाइन्ड आउट गरेर त्यसको इम्प्लिमेन्टेसन गर्ने हो नि त प्रिभेन्सन पनि।
ए, त्यसो भए
नर्सिङ भनेको त मात्र त्यो क्युरेटिभ सर्भिस प्रोभाइड गर्ने त होइन नि त, त्यसमा प्रिभेन्टिभ केयर पनि पर्छ। लेख्दाखेरि त्यो पनि मिलाएर लेख्ने क्या, प्रिभेन्सन पोइन्टलाई नै, तर नर्सिङको हाम्रो नर्सिङ प्रोसेसको फर्मेटमा।
एसेसमेन्ट अनि डायग्नोसिस बनाएरै प्रिभेन्सन लेख्ने।
हजुर, अब तपाईँ यतिकै कम्युनिटीमा पनि जाँदा त्यहाँ कम्युनिटीमा कम्युनिटी पोस्टिङ हुँदा त त्यहाँ प्रिभेन्टिभ मेजर्स नै लिनुहुन्छ नि त। त्यहाँ पनि त नर्सिङ डायग्नोसिस बनाएर नै गर्नुहुन्छ। यतिकै त प्रिभेन्टिभ सिधै गएर हेल्थ एजुकेसन दिने त गर्नुहुन्न कम्युनिटीमा होम भिजिटहरू गर्दाखेरि। सेम लाइकवाइज त्यस्तै गर्ने हो क्या। तपाईँले डाइरेक्ट प्रिभेन्टिभ मेजर्सहरू मात्र लेख्नुभयो भने मार्क्स राम्रो आउँदैन। हाम्रो त यो इक्जाम हो नि त, यसमा हामीले कति कसरी लेख्ने भन्दा बेस्ट भन्दा बेस्ट धेरै मार्किङ आओस्, त्यो हाम्रो टार्गेट हुन्छ नि। अनि नर्सिङ प्रोसेस लेखेपछि त त्यसमा त्यसपछि त तपाईँको मार्क्स काट्ने ठाउँ नै पाउँदैन नि टिचरले, इक्जामिनरले। त्यो अब जसले पेपर चेक गर्छ त्यसको पर्सपेक्टिभबाट सोच्नु क्या।
हजुर, त्यसो भए म्याम यो एकचोटि अलिकति डिस्कसन गर्नु पर्ला लास्टमा भए पनि।
हुन्छ, अहिले लास्टमा अहिले पनि टपिक पढाउँछौँ, त्यसमा पनि प्रिभेन्टिभ मेजर्सहरू छ। त्यो कुरा पनि अब यहाँ यो स्लाइडमा पनि छ सेम कुराहरू, त्यहाँबाट नि आइडिया आउँछ। अब तपाईँले आफै त्यसबाट सेलेक्ट गरेर नर्सिङ डायग्नोसिस बनाएर इम्प्लिमेन्टेसन गर्दा हुन्छ, नत्र अहिले सोद्धा नि हुन्छ। अहिले क्लास सकेपछि सोध्नु न है।
हुन्छ, हस् हस् म्याम, thank you.
अहिले तपाईँले जुन खोज्नु भइरहेछ, जुन एन्सरहरू चाहिएको छ नि, त्यो अहिलेको क्लास पछि क्लियर हुन्छ कि तपाईँको धेरैवटा एन्सरहरू। त्यसपछि पनि केही डाउट छ भने सोद्धा हुन्छ है।
हुन्छ हस् म्याम। हस् हस्, thank you.
ल, हिजो हामीले हेल्थ प्रब्लमको कुरा गरेका थियौँ है। हेल्थ प्रब्लम र यो फिजियोलोजिकल चेन्जेस भन्ने दुवै छुट्टा छुट्टै हो है। यो टपिकबाट जुन लङ आउँदा दुईटा टाइपले मात्र धेरै जसो सोध्दै आउँछ क्वेसनहरू। हरेक इयर एउटा फिक्स क्वेसन नै हुन्छ।
जिरियाट्रिक केयरबाट। र त्यो आउँदाखेरि फिजियोलोजिकल चेन्जेस भनेर कहिले सोध्छ भने कहिले हेल्थ प्रब्लम भनेर सोध्छ है। कहिले पनि त्यो अब कति धेरै स्टुडेन्टले यहाँ मिस्टेक गर्नुहुन्छ, फिजियोलोजिकल चेन्जेसमा हेल्थ प्रब्लमहरू लेखिदिनुहुन्छ क्या एक्जाममा। यहाँ कति त्यो पेपर चेक गर्ने टिचरहरूले भन्नुभएको छ क्या, त्यस्तो लेखेपछि त स्वाट्ट जान्छ क्या, पुरै काटिदिन्छ। त्यही भएर कन्फ्युज नहुनु होला है। फिजियोलोजिकल चेन्जेसमा डिजिजको कुरा आउँदैन, यसमा बडीको जुन हाम्रो नर्मल चेन्जेस हुन्छ एजिङले गर्दाखेरि त्यो कुराहरू यसमा पर्छ है फिजियोलोजिकल चेन्जेसमा। अरू हेल्थ प्रब्लम जुन हामीले हिजो पढ्यौँ त्यसमा मात्र डिजिजको कुराहरू छ है। हिजोको त्यो गइसक्यो, आज हामी यो पढ्छौँ है। यो हिजो जस्तै आजको पनि क्लास त्यति नै इम्पोर्टेन्ट हो। अब हिजो र आजको यो दुईटा मध्ये एउटा इक्जाममा स्योर नै आउँछ है। त्यही भएर यो प्रिपेयर गरेर यो तपाईँले आफै घरबाट नै प्रिपेयर गर्नुभयो भने इक्जाममा टाइम सेभ हुन्छ। यसको लागि तपाईँले त्यहाँ सोच्नु पर्दैन के लेखौँ पेपरमा भनेर, त्यति टाइम लाउनु पर्दैन। तपाईँको टाइम म्यानेजमेन्ट पनि हुन्छ, प्लस यसबाट तपाईँको राम्रो मार्क्स पनि गेन गर्न सक्नुहुन्छ। अब पहिल्यैदेखि प्रिपेयर छ भने जुन 10मा त 8 जति लाउन सकिन्छ नि त। अब इन्ट्रोडक्सन फर्स्टमा अब यो फिजियोलोजिकल चेन्जेसको कुरा गर्दाखेरि ओल्ड एजमा, यसमा ओल्ड एजमा के हुन्छ, number of physiological changes occur as we grow older है। हामी ओल्ड हुँदै जाँदाखेरि धेरै हरेक सिस्टममा चेन्जेसहरू हुन्छ है। त्यो नर्मल कुरा हो, त्यो सबै मान्छे त्यो इनइभिटेबल खालको चेन्जेस हो, सबैजना त्यो चेन्जेसबाट क्रस हुन्छन् है। Some of the common changes are the result of disease. अरू केही चेन्जेसहरू हुन्छ जुन डिजिजको कारण हुन्छ, जुन हामीले हिजोको क्लासमा पढेका थियौँ है। अब फर्स्टमा बडी कन्फर्मेसनको कुरा गर्दाखेरि बडी कन्फर्मेसनमा के हुन्छ, ओल्ड एजमा हाइट आफ्टर एज 50मा घट्न थाल्छ है। र nose and ears continue to grow in length, male and female shapes become more similar with aging है। एजिङमा बडी कन्फर्मेसनको कुरा गर्दाखेरि आफ्टर 50 हाइट डिक्रिज हुन थाल्छ एन्ड नोज एन्ड इयर्सहरूको ग्रोथ कन्टिन्यू हुन थाल्छ है, घट्न थाल्छ एन्ड मेल फिमेलको सेप मोर सिमिलर भइहाल्छ है एजिङ हुँदाखेरि। र अर्को हामी कुरा बडी कन्टेन्टमा कुरा गर्दाखेरि बडी कन्टेन्टमा के हुन्छ, मेलको वेट टिल 50 इन्क्रिज हुन्छ र त्यसपछि डिक्लाइन हुन थाल्छ है मेलमा। भने फिमेलको कुरा गर्दाखेरि फिमेलमा टिल 60 इन्क्रिज हुन्छ र त्यसपछि डिक्लाइन हुन्छ है। मेलमा अलिक छिट्टो यसमा वेट डिक्लाइन हुन स्टार्ट हुन्छ है, 50 पछि नै स्टार्ट भइहाल्छ भने फिमेलमा 60 पछि बल्ल डिक्लाइन हुन स्टार्ट हुन्छ। र अर्को अब बडीको त्यो टोटल बडी वाटरको कुरा गर्दाखेरि मेलमा कुरा गर्दाखेरि यङमा 60% हुन्छ भने इल्डरलीमा 54% भइहाल्छ है बडीमा वाटरको पर्सेन्टेज। र त्यस्तै गरी फिमेलको कुरा गर्दाखेरि यङमा 52% हुन्छ भने एल्डरलीमा 46% भइहाल्छ है। योहरू अब तपाईँले यसो यो कुराहरू यादै गर्नुपर्छ। यसमा अब सधैँ एकचोटि हेर्ने है, बडी कन्फर्मेसन, बडी कन्टेन्ट कति कति हुन्छ, हरेक पोइन्ट सबैबाट 3-4 पोइन्ट 3-4वटा लाइन लेख्ने है। अब हामी सिस्टम वाइज कुरा गर्छौँ है। सिस्टम वाइज कुरा गर्दाखेरि हार्टको हिजो पनि भनेको थिएँ है, एकदमै इल्डरलीमा cause of leading cause of death heart disease हो है। र हामी यता अब यसको फिजियोलोजिकल चेन्जेसहरूको कुरा गर्दाखेरि हार्टमा the size of heart increases in old age है। ओल्ड एजमा हार्टको साइज बढ्दै जान्छ। Despite this slight increase in heart size, the amount of blood the chamber can hold actually decreases because the heart wall thicken है। अब त्यो हार्टको साइज ठुलो हुन्छ, अभियसली जब हार्टको साइज ठुलो हुन्छ भने अब यसमा त्यो वालहरू पनि थिकनिङ हुन्छ, वालहरू थिकनिङ हुन्छ र च्याम्बरले जुन ब्लड होल्ड गर्ने हुन्छ त्यो पनि कम भइहाल्छ है, डिक्रिज हुन्छ। त्यसले गर्दा कार्डियक आउटपुटहरू पनि डिक्रिज हुन्छ। हार्ट रेट वाल थिकनिङले गर्दा जुन हार्ट रेट हुन्छ त्यो पनि डिक्रिज हुँदै जान्छ है ओल्ड एजमा। त्यही कुरा कार्डियक आउटपुट डिक्रिज हुन्छ।
कम ब्लड होल्ड गर्नाले अरू त्यो पनि कार्डियक आउटपुट पनि डिक्रिज हुन्छ, हार्ट रेट पनि डिक्रिज हुन्छ वाल थिकनिङले गर्दा। अर्को aorta and other arteries become thicker and stiffer, which may bring a moderate increase in systolic blood pressure with aging है। अब यो आर्टरी, एओर्टा आर्टरिजहरूमा कोलेस्ट्रोलहरूको, क्याल्सियमहरूको डिपोजिसनले गर्दाखेरि वालहरू थिकर भइहाल्ने, स्टिफर भइहाल्ने, जसले गर्दाखेरि के हुने, सिस्टोलिक ब्लड प्रेसर एजिङको सँगसँगै अलिक स्लाइट मोडरेट इन्क्रिज हुन्छ, जसले गर्दा धेरै जसो इन्डिभिजुअलमा हाइपरटेन्सन रिजल्ट हुन्छ है। हिजो हामीले पढेका थियौँ यता काठमाडौँको भक्तपुरहरूको रिसर्च गर्दाखेरि एकदम धेरै हाइपरटेन्सन, अर्थराइटिस र ग्यास्ट्राइटिसहरूको प्रब्लम एकदम धेरै एजिङमा हुँदो रहेछ भनेर डाटाले पनि भनेको रहेछ है। त्यही अब यो फिजियोलोजिकल चेन्जेसले गर्दाखेरि हार्टको मसलहरूमा, आर्टरीहरूमा चेन्जेसहरूले गर्दाखेरि हाइपरटेन्सन धेरै जसो इन्डिभिजुअलमा रिजल्ट हुन्छ है। र भल्भमा पनि अब यो हार्टको थिकनिङ हुन्छ, च्याम्बरहरूको थिकनिङ यहाँसम्म त्यो भल्भहरू पनि स्टिफर भइहाल्छ है, क्याल्सियम एन्ड कोलाजेनको डिपोजिसनले गर्दाखेरि है। र ब्लड फ्लो जुन किडनीमा ब्लड फ्लो हुन्छ त्यो पनि 50%ले डिक्रिज हुन्छ भने ब्रेनमा पनि 15 to 20% decrease हुन्छ है। हार्टबाट जुन किडनीमा जाने ब्लड र ब्रेन यो सबैमा डिक्रिज हुँदै जान्छ है ओल्ड एजमा। The pacemaker of the heart loses cell and develop fibrous tissue and fat deposits है। यहाँ जुन हाम्रो हार्टको पेसमेकर भने एसए नोड छ, त्यसमा पनि सेलहरू लुज हुन थाल्छ, डिजेनेरेसन हुन थाल्छ, जसले गर्दा त्यहाँ फाइब्रस टिस्यु फ्याटहरूको डिपोजिसन हुन्छ है। र अर्को हाम्रो जुन हार्टमा पाउने ब्यारो रिसेप्टरको कुरा गर्छौँ। ब्यारो रिसेप्टर पनि त्यो लेस सेन्सिटिभ भइहाल्छ कि एजिङले गर्दाखेरि। अब ब्यारो रिसेप्टर लेस सेन्सिटिभ भएपछि के हुन्छ, ब्लड प्रेसरको जुन एडजस्टमेन्ट हुन्छ, रेगुलेसन हुन्छ, त्यो त्यति राम्ररी हुँदैन, जसले गर्दा के हुन्छ, अर्थोस्टेटिक हाइपोटेन्सन जसले कज गर्छ है। एडजस्ट हुन टाइम लाग्छ। झ्याप्प ओल्ड एजको मान्छे अब झ्याप्प बेडबाट उठ्यो भने त्यहाँ लड्ने, ढल्ने, डिजिनेस हुने त्यस्तो समस्या हुन सक्छ है। त्यसको लागि हामीले के गर्नु पर्यो, उहाँहरूलाई बिस्तारै बेडबाट उठ्ने, एकछिन बस्ने र बल्ल उठ्ने भन्नुपर्छ है। किनभने अब यो ओल्ड एजमा ब्यारो रिसेप्टरहरू पनि के हुन्छ, लेस सेन्सिटिभ भइहाल्छ है। यहाँ लडेको झ्याप्प उठ्यो भने यस्तो लड्ने सम्भावना हुन्छ ओल्ड एजमा। अब हामी यो कार्डियोभास्कुलर सिस्टममा फिजियोलोजिकल चेन्जेसहरू पढ्यौँ है। अब यसको हेल्थ प्रमोसन स्ट्राटेजी यहाँ हामीले अब यत्तिकै मैले यो स्लाइडमा हजुरहरूले अलि सजिलो होस् भनेर पोइन्टहरू लेख्नको लागि मैले यसरी राखिदिएको छु, र खासमा इक्जाममा यसरी भन्दा पनि तपाईँले टकटक नर्सिङ डायग्नोज त्यो नर्सिङ प्रोसेस फलो गर्दा मार्क्स राम्रो आउँछ है। मैले यहाँ राख्न राखिदिएको छु जस्ट हजुरहरूलाई आइडियाको लागि। त्यो अहिले जसरी अहिले तपाईँले सोध्दै हुनुहुन्थ्यो नि के के लेख्ने कुनमा, यहाँ त्यसकै लागि आइडियाको लागि राखिदिएको छु है। तर यसरी नलेख्नु होला है। इक्जाममा लेख्दाखेरि तपाईँलाई लेख्ने मन छ भने एउटा ओभरअल लेख्नु, तर जे नि नर्सिङ तपाईँले नर्सिङ म्यानेजमेन्ट नछुट्याउनु है। इक्जाममा जति जे सोधे नि नर्सिङ म्यानेजमेन्ट लेख्नु नै है। किनभने अब हामी एज अ नर्स डाइरेक्ट सिधै प्रिभेन्टिभ मेजर त त्यो गर्ने होइन नि त। फर्स्टमा के प्रब्लम छ रुल आउट गर्छौँ, त्यसको एकर्डिङ हामीले प्रिभेन्टिभ मेजर्सहरू लिन्छौँ नि त। त्यही भएर त्यो सिस्टमेटिक प्रोसेस हुन्छ। यो जस्ट हजुरहरूलाई आइडियाको लागि है, इच सिस्टमको मैले यहाँ राखिदिएको छु। अब हामीले त्यस्तो कार्डियोभास्कुलर सिस्टममा अब त्यस्तो फिजियोलोजिकल चेन्जेसहरू हुन्छ है। यसको लागि हामीले preventive measures or health promotion स्ट्राटेजीहरू के लिने भन्दा नि एक्सर्साइज रेगुलरली, बिरामीलाई सधैँ एक्सर्साइजहरू गर्न भन्ने है, अरू एक्टिभिटिजहरूको बिचमा पेस राख्ने है, त्यो एकदम कन्टिन्युस पनि नगर्ने, मिलाएर ब्यालेन्स फर्ममा गर्ने र स्मोकिङहरू एभोइड गर्न भन्ने, उहाँहरूलाई it low fat diet भन्ने, लो साल्ट डाइट खान भन्ने। अब त्यो हाइपर टेन्सनहरू रिजल्ट हुन सक्छ, त्यही भएर हामीले ग्रिन लिफी भेजिटेबल्सहरू खान भन्ने, low salt diet, low fat डाइटहरू खान प्रमोट गर्नु पर्यो। अर्को स्ट्रेस रिडक्सन एक्टिभिटिजहरूमा पार्टिसिपेट गर्न भन्ने, लाइक मेडिटेसन, योगाहरू। र अर्को check blood pressure regularly, blood checkup गर्नु पर्यो। अर्को मेडिकेसन कम्प्लायन्स है, अब हाइपरटेन्सन छ या अरू कुनै प्रब्लम छ त्यो भने त्यो मेडिसिनहरू कन्टिन्युस आफ्नो टाइममा खाने, बिचमै झ्याप्प नछोडिदिने, त्यो कुरा हामीले भन्नु पर्यो। अर्को वेट कन्ट्रोल गर्ने कुरा बिरामीहरूलाई सिकाउनु पर्यो है। त्यसको लागि कार्डियोभास्कुलर सिस्टमको हेल्थ प्रमोसन स्ट्राटेजिजहरू है। अब त्यस्तै रेस्पाइरेटरी सिस्टमको कुरा गर्दाखेरि अब यसमा के के फिजियोलोजिकल चेन्जेसहरू आउँछ एजिङमा है, त्यो कुरा गर्छौँ हामी। रेस्पाइरेटरी सिस्टममा lungs become more rigid and stiffer है। अब जसरी एजिङ हुँदै जाँदाखेरि हाम्रो लङ्स के हुन्छ, मोर रिजिड एन्ड स्टिफर हुँदै जान्छ है। लङ्समा पनि के हुन्छ, वेयर एन्ड टेयर यहाँ डिजेनेरेसनहरू हुन्छ सेल्सहरूमा, जसले गर्दाखेरि रिजिड स्टिफरहरू हुने, muscle of the chest wall becomes weak, chest वालको जुन मसल्सहरू हुन्छ त्यो विक हुन थाल्छ, जसले गर्दा पल्मोनरी फङ्सनहरू पनि डिक्रिज हुन्छ एजिङमा। र the alveoli within the lungs enlarge and become thinner, increases the amount of anatomic dead space है। अब के हुन्छ, अब एजिङ हुँदाखेरि जुन हाम्रो लङ्सको एल्भोलाईहरू हुन्छ त्योहरू झन् इनलार्ज भइहाल्छ र थिनर पातलो भइहाल्छ क्या, जसले गर्दा अब यो डेड स्पेसहरू बढ्ने, एनाटोमिक डेड स्पेसहरू धेरै बढ्ने हुन्छ, जसले गर्दा अब बिरामीमा के हुन्छ, त्यो सास फेर्नहरू गाह्रो हुने, अक्सिजनेसनहरू राम्ररी नहुने समस्याहरू देखा पर्छ है एजिङमा। अरू जुन हाम्रो सिलियाहरू पनि हुन्छ त्यो पनि डिक्लाइन हुँदै जान्छ है जसरी जसरी एजिङ हुन्छ। र अब जब पल्मोनरी फङ्सन नै कम भयो भने लङ्सको भाइटल क्यापासिटी पनि डिक्लाइन हुन्छ। अरू respiratory reduction in respiratory fluid है, अब रेस्पाइरेटरी फ्लुइडहरूको पनि अमाउन्ट डिक्रिज हुँदै जान्छ है एजिङमा। र कफ इफिसियन्सी डिक्रिजेस है, अब कफिङ त्यो गर्ने इफिसियन्सी जुन हाम्रो कफिङ मेकानिजम, डिफेन्स मेकानिजम हुन्छ त्यो पनि डिक्रिज हुँदै जान्छ है एजिङमा। त्यस्तै अब ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टममा के के फिजियोलोजिकल चेन्जेस आउँछ भन्नाले जीआई सिक्रेसन्सहरू कम हुन थाल्छ है, अरू जसले गर्दा बिरामीहरूले एकदम त्यो ग्यास्ट्राइटिसहरू कम्प्लेन गर्ने हुन्छ। जीआई सिक्रेसन नै राम्ररी भएन भने फुडहरू राम्ररी डाइजेस्ट हुँदैन, अरू नडाइजेस्ट भएर ग्यास्ट्राइटिसहरू हुने, कन्स्टिपेसन हुने मल्टिपल समस्याहरू देखा पर्छ है। अब त्यसले त्यही रिड्युस्ड जीआई मोटिलिटी, जीआई मोटिलिटी नै कम हुन थाल्छ, जसले कन्स्टिपेसन रिजल्ट गर्छ। र अर्को fall of teeth is an obvious sign of aging है, र हाम्रो टिथको पनि फल हुन स्टार्ट भइहाल्छ है एजिङ, जसरी एजिङ हुन्छ त्यति बेला है। अरू डिलेड ग्यास्ट्रिक इम्प्टिङ है, जब जीआई मोटिलिटी नै कम भयो, पेट नै कम चल्यो भने पेट अब खाएको कुरा पनि त्यो इम्प्टी हुन टाइम लाग्छ है, डिले हुन्छ। अब हाम्रो जीआई सिस्टमको भित्र लिभरको कुरा गर्दाखेरि लिभरमा के हुन्छ, ब्लड फ्लो रिड्युस हुन्छ है। एजिङ हुँदाखेरि लिभरमा पनि ब्लड फ्लो, हाम्रो कार्डियक आउटपुट नै कम भएपछि त लिभर, किडनी, ब्रेन सबैमा ब्लड फ्लोहरू कम हुँदै जान्छ है। लाइकवाइज हाम्रो जीआई सिस्टममा पनि लिभरमा ब्लड फ्लो रिड्युस हुन्छ। र altered clearance of some drugs है, ड्रग्सहरूको पनि जुन हाम्रो मेटाबोलिजम भएर लिभरमा हुन्छ है ड्रग्सहरूको, त्योमा पनि राम्ररी लिभरले राम्ररी मेटाबोलाइज गर्न सक्दैन है, ड्रगलाई राम्ररी क्लियर गर्न सकिरहन्न। अरू डिक्रिज वेट अफ लिभर है, लिभरको वेट घट्न थाल्छ। र हाम्रो जुन लिभर त रिजेनेरेटिभ क्यापासिटी हुन्छ नि हाम्रो लिभरको, त्यो क्यापासिटी पनि रिड्युस हुँदै जान्छ है एजिङ हुँदाखेरि। लिभर मेटाबोलाइजेस लेस इफिसियन्सी है, लिभरले राम्ररी मेटाबोलाइज त्यति जसरी यङ एजमा मेटाबोलाइज गर्थ्यो, जे नि एल्कोहल ड्रगहरू जे पनि मेटाबोलाइज गरिरहन्थ्यो, त्यो त्यति राम्ररी मेटाबोलाइज गर्न सकिरहन्न है लिभरले। अब हामी जीआई सिस्टमभित्रको इन्टेस्टाइनमा के के चेन्जेस हुन्छ त्यो कुरा गर्छौँ है। इन्टेस्टाइनमा हाम्रो के हुन्छ, as we grow old the small intestine absorb less calcium and vitamin D है। हाम्रो इन्टेस्टाइनमा गएर जति भिटामिन मिनरल्सहरू एब्जर्प्सन हुने ठाउँ भनेको इन्टेस्टाइन हो। तर जसरी हामी ओल्ड एज हुन्छ, ओल्ड एज हुँदै जाँदाखेरि के हुन्छ, क्याल्सियम भिटामिन डीको एब्जर्प्सन राम्रो हुँदैन है, कम हुँदै जान्छ। त्यही भएर हामीलाई त्यो हुन्छ नि, therefore we need more calcium to prevent bone mineral loss and osteoporosis in later life है। अब के हुन्छ, क्याल्सियम भिटामिन डीको राम्रो एब्जर्प्सन नभएपछि ओल्ड एजमा हामीले झन् धेरै क्याल्सियमको निड हुन्छ, किनभने अब बडीलाई क्याल्सियम रिक्वायरमेन्ट पुगेन भने के हुन्छ, बोनबाट बडीले क्याल्सियम तान्छ, बोनबाट क्याल्सियम तान्दाखेरि के हुन्छ, अस्टियोपोरोसिसहरू हुने, बोन डेन्सिटी घट्ने र इजिली फ्र्याक्चर, अलिकति पनि यत्तिकै इजिली फ्र्याक्चर हुने डर हुन्छ। त्यही भएर हामीले प्रिभेन्टिभ मेजर्समा हामीले मोर यो क्याल्सियम रिच डाइटहरू अझै एड गर्ने कुराहरू लेख्नुपर्छ है। र some enzymes such as lactase which aids the digestion of lactose decline with age है। र यहाँसम्म जुन हाम्रो ल्याक्टेज इन्जाइम जुन निस्किन्छ त्यो पनि हुन्छ नि एजिङसँग कम हुँदै जान्छ, जसले गर्दा यो ल्याक्टोज डाइजेसन गर्न गाह्रो हुन्छ। भन्नाले ओल्ड एजमा डेरी प्रोडक्ट्सहरू, ल्याक्टोज भन्ने त डेरी प्रोडक्ट्सहरूमा पाउने हो, मिल्क भयो, अरू जुन डेरी प्रोडक्ट्सहरू हुन्छ त्यसमा पाउने हो। अरू त्यही भएर ओल्ड एजमा मिल्क डाइजेसनहरू गर्न धेरै जसो ओल्ड एजको पिपललाई गाह्रो हुन्छ, किनभने ल्याक्टेज इन्जाइमको हुन्छ नि धेरै डिक्लाइन भइसकेको हुन्छ एजले गर्दा। त्यही भएर मिल्क डेरी प्रोडक्टहरू अलि डाइजेसन गर्न गाह्रो भएर आउँछ। त्यस्तोमा हामीले त्यसको ठाउँमा कर्डहरू, क्याल्सियम त बडीलाई चाहियो डेरी प्रोडक्टले, त्यस्तो भएर भने दुधै नखाने त त्यो गर्नु भएन त, हामीले बिरामीलाई के भन्ने कि दहीहरू खानु भनेर डेरी प्रोडक्टमा दहीबाट रिप्लेस गर्न मिल्छ है। त्यो कुरा काउन्सिलिङ गरिदिनुपर्छ। अर्को reduce peristalsis of the colon can increase risk of constipation है। हामीले पढ्यौँ जीआई मोटिलिटी रिड्युस हुन्छ है। अब त्यो रिड्युस भएपछि यो कोलोनहरूमा पनि पेरिस्टाल्सिस मुभमेन्टहरू कम हुन्छ, जसले कन्स्टिपेसनको रिस्क इन्क्रिज हुन्छ। त्यही भएर हामीले बिरामीलाई हाई फाइबर डाइटहरूको लागि प्रमोट गर्नुपर्छ है एजिङ पपुलेसनको पिपललाई, कि कन्स्टिपेसन प्रिभेन्ट गर्नको लागि। अब यो कुरा त हामी प्रिभेन्ट गर्न मिलेन, जुन जीआई मोटिलिटी कम हुन्छ एजिङमा त्यो त फिजियोलोजिकल चेन्जेस हो, तर त्यसलाई ब्यालेन्स गर्न त्यो गर्न हामीले डाइटहरूमा मेन्टेन गरेर बिरामीको त्यो जुन सिम्टम्सहरूलाई कम गर्न सकिन्छ। त्यस्तै अब हामी यो जुन एजिङ पिपल हुन्छ, जसरी जसरी एज हुँदै जान्छ त्यसरी टेस्ट बड्सहरूको त्यो सेन्सिटिभिटीहरू पनि कम हुँदै जान्छ है। खाना हुन्छ नि, खानामा प्लेजरहरू कम हुँदै जान्छ। ओल्ड एजको पिपललाई खानाको त्यति टेस्टै थाहा हुँदैन है जसरी जसरी एजिङ हुन्छ, किनभने टेस्ट बडहरू लेस सेन्सिटिभ हुँदै जान्छ है एजिङले गर्दा। They may also lose the ability to differentiate sour, salty and bitter taste है। सबै टेस्ट बडमा अब हाम्रो जुन सोर, साल्टी, बिटर टेस्टहरू यो सबै उहाँहरूलाई डिस्टिङ्क्ट युज गर्न गाह्रो हुन थाल्छ एजिङ पपुलेसनलाई। अरू जसरी जसरी अब एजिङ हुन्छ सेलिभेसनहरू पनि डिक्रिज हुँदै जान्छ, जसले गर्दा फुड सलोहरू गर्न गाह्रो हुन्छ है। त्यही भएर ओल्ड एजको पिपुललाई हामीले के गर्नु पर्यो, उहाँको जुन छोरा, जुन उहाँको केयर टेकरहरूलाई हामीले के भन्नु पर्यो, कि एउटा त उहाँहरूको टिथ लस भइरहेको हुन्छ एजिङले गर्दाखेरि, अर्को भन्नाले अब सेलिभेसनहरू पनि मुखमा कम भइरहेको हुन्छ, दाँत पनि हुन्न। त्यस्तोमा हामीले के गर्नु पर्यो कि उहाँहरूको केयरटेकरलाई भन्नु पर्यो कि जुन उहाँको जुन फ्यामिली मेम्बर छ, ओल्ड एज पिपुलहरूलाई अलि सफ्ट खालको, लिक्विड खालको खानाहरू दिन भन्नुपर्छ है। अब बुझ्दैन नि त मान्छेले, ओल्ड एजको पिपल छ भन्ने मतलब गर्दैन जस्तो नि खाना। एउटा त त्यस्तै टेस्ट बडहरू हामीले यसो हेर्दा टेस्ट बडहरू हुँदैन, सेलिभेसन राम्ररी भएर आउन, दाँत हुँदैन, अनि त्यसमा हार्ड खालको, साह्रो खालको खाना दियो भने उहाँहरूले निल्नै गाह्रो हुन्छ है। त्यही भएर हामीले यो कुराहरू काउन्सिलिङ गरिदिनुपर्छ कि एजिङ हुँदाखेरि के के हुन्छ भनेर उहाँको केयरटेकरलाई भनिदिनुपर्छ। उहाँहरूलाई जे नि दिँदाखेरि अलि लिक्विड खालको, सफ्ट खालको खानाहरू दिनु, उहाँहरूलाई निल्न गाह्रो हुन्छ। कम्प्लेन गर्छ नि ओल्ड एजको, ए यति केही खानुहुन्न, यो गर्नुहुन्छ, यो मन परेन, यस्तो खान्न भनेर केयरटेकरले भनिराख्नुहुन्छ। केयरटेकरलाई के थाहा कि एजिङमा कस्तो चेन्जेसहरू, उहाँहरूले त्यस्तो नाटक गरेको होइन, उहाँहरूको यस्तो बडीमा फिजियोलोजिकल चेन्ज हुन्छ नै भनेर हामीले त्यो सबै कुरा काउन्सिलिङ गरिदिनुपर्छ, केयरटेकरलाई भनिदिनुपर्छ किन सफ्ट खालको डाइट दिने, त्योहरू सबै कुरा बुझाइदिनुपर्छ है हामीले एज अ नर्स। र अर्को, reduced gastrointestinal motility results in delayed empty of stomach content and early satisfaction है। अब के हुन्छ, यो जीआई मोटिलिटीहरू कम भएको हुन्छ है, जसले गर्दाखेरि के हुन्छ कि जुन स्टोमक छ छिट्टो खाली हुन्न। जुन हाम्रो कार्बोहाइड्रेट जेनरली 4 to 6 आवर्समा खाएपछि हाम्रो डाइजेस्ट हुन्छ, तर उहाँहरू ओल्ड एजमा त्योभन्दा धेरै टाइम लाग्छ, जसले गर्दा उहाँहरूलाई भोकै लाग्दैन, पेट भरेको जस्तो फिल हुन्छ। अब यसको लागि हामी के गर्ने, अब जीआई सिस्टममा त यस्तो यस्तो फिजियोलोजिकल चेन्जेसहरू हुन्छ, हामीले पढ्यौँ। अब यसमा health promotion strategy or preventive मेजर्सहरू हामीले के गर्न मिल्यो भने use mouth wash, brush and receive regular dental care है। मुखमा अब त्यसै टेस्ट बड हुँदैन, अरू सलाइभाहरू पनि कम हुन्छ, जसले मुखमा ब्याक्टेरियल इन्फेक्सन, अब सलाइभाहरू चाहिँ त्यसमा लाइसोइन्जाइम्सहरू हुन्छ, एन्टिब्याक्टेरियल प्रोपर्टिजहरू हुन्छ। ओल्ड एजमा अब त्यो सेलिभेसन कम हुनाले गर्दा, ड्राई माउथले गर्दा धेरै मुखमा ब्याक्टेरियल इन्फेक्सनहरू हुने डर हुन्छ। त्यसको लागि हामीले के गर्ने, माउथवासहरू गर्ने, रेगुलर ब्रसहरू गर्ने, डेन्टल केयर गर्ने भन्ने कुरा प्रमोट गर्नु पर्यो एजिङ पपुलेसनलाई। अर्को, sit up and avoid heavy activity after eating है। खाना खाएपछि एकदम हुन्छ नि हेभी एक्टिभिटिजहरू नगर्ने, एकछिन बस्ने, खाना खाएपछि एकछिन बस्ने र बल्ल अलिअलि हल्का फुल्का हिँडडुल गर्नुपर्छ भनेर उहाँहरूलाई सिकाउने है। क्या अब तुरुन्त खाना खाएपछि यहाँ चाहिँ हाम्रो पुरै बडी जीआई सिस्टमतिर एक्ट गर्छ, अरू एकैचोटि खाना खाएर तुरुन्तै हेभी एक्टिभिटीहरू एजिङ पपुलेसनले गर्यो भने ढल्ने डर हुन्छ, डिजिनेसहरू हुने डर हुन्छ। त्यही भएर उहाँलाई भने खाना खाएपछि तुरुन्त हेभी लिफ्टिङ या केही त्यस्तो भारीहरू कामहरू नगर्ने, एकछिन बस्ने र बल्ल अलिअलि हिँडडुल गर्नुपर्छ भनेर उहाँहरूलाई सिकाउने है। र अर्को यो एन्टा एसिडहरू, ल्याक्जेटिभ्सहरू धेरै नखाने त्यो कुरा भन्ने। र मेन खानामा high fiber diet, low fat diet र एडिक्वेट फ्लुइड खानुपर्छ भन्नुपर्छ है। किनभने यत्तिकै वाटर भोल्युमहरू पनि एजिङमा कम भइरहेको हुन्छ, त्यही भएर हामीले एडिक्वेट फ्लुइड खानु एकदम इम्पोर्टेन्ट हुन्छ, बडीलाई हाइड्रेट राख्न एकदम इम्पोर्टेन्ट हुन्छ है। अरू it small frequent meals है, थोरै थोरै खाने, फ्रिक्वेन्टली खाने भनेर उहाँहरूलाई सिकाउने। अर्को मेन्टेन बाउल हेबिट है। बाउल हेबिट सधैँ अब अर्ली मर्निङ वासरुम जाने, टोइलेट गर्ने, त्यो कुराहरू उहाँहरूलाई सिकाउने, टोइलेट होल्ड नगर्ने, झन् अझै कन्स्टिपेसनहरू हुन्छ, त्यो कन्स्टिपेसनले गर्दा पाइल्स फिस्टुलाहरू हुने डर हुन्छ भने त्यो कुराहरू सबै हामीले उहाँहरूलाई काउन्सिलिङ गरिदिनुपर्छ है। अर्को अब हामी इन्टेगुमेन्टरी सिस्टममा कुरा गर्छौँ है।
अब यसमा के हुन्छ? One of the most common physical changes that people associate with aging है। हामीले जेनरली यसो बाहिरबाट यसो स्किन जुन फिजिकल एपियरेन्स हुन्छ, त्यहाँबाट हेर्दा यो पपुलेसन या यो मान्छे एज भएर जुन हामी डिस्टिङ्ग्विस गर्छौँ, त्यो कुरा गर्दैछौँ है। फेसमा, अब फेसमा, बडीमा रिङ्कल्सहरू आउने, पिगमेन्टहरू अल्टर डट डट पिगमेन्ट टाइपको पिगमेन्ट अल्टरेसनहरू भएको र छालाहरू पातलो भएको देखा पर्छ है इन्टेगुमेन्ट्री सिस्टममा, स्किनमा। The most common changes in the skin include है। अब स्किनमा के के हुन्छ भन्नाले जुन हाम्रो थिनिङ, स्किनको थिनिङ किन हुन्छ? किनभने यसमा जुन डर्मिस एन्ड इपिडर्मिस हुन्छ, त्यो जुन हाम्रो त्यसको हुन्छ नि, त्यो पातलो भइहाल्छ है। Thinning of the area between dermis and epidermis है। त्यो बिचको एरिया पातलो हुनाले गर्दा हाम्रो स्किन पातलो देखिन्छ, किनभने अब त्यो हुन्छ एपिडर्मल प्रोलिफरेसनहरू डिक्रिज भएको कारण हाम्रो डर्मिस र एपिडर्मिसको एरिया पातलो भइहाल्छ, जसले गर्दा ओभरअल स्किन पातलो देखिन्छ है। अर्को इलास्टिक फाइबर र रिड्युस्ड इन नम्बर। अर्को जुन हाम्रो स्किन इलास्टिक फाइबर, कोलाजेनहरूले बनेको हुन्छ है, इलास्टिक फाइबर कम भइहाल्छ, कोलाजेनहरू स्टिफर भइहाल्छ, अरू नयाँ कोलाजेन अझै फर्मेसन हुँदैन, जसले रिङ्कल्सहरू आउँछ। र अर्को हाम्रो डर्मिस र एपिडर्मिसको बिचमा सबक्युटेनियस फ्याटहरू पनि हुन्छ, त्यो पनि घट्दै जान्छ है। त्यसले ओभरअल गर्दाखेरि थिनिङ अफ स्किन हुन्छ, रिङ्कलिङहरू, स्किनमा रिङ्कल्सहरू आउने हुन्छ है। The skin become less able to retain fluids and is more easily dry and crack है। एजिङ हुँदाखेरि के हुन्छ, स्किनले हुन्छ नि फ्लुइड त्यति होल्ड गर्न सक्दैन र स्किन के हुन्छ, इजिली ड्राई र क्र्याक भइहाल्छ है। र as a result, both the thickness and elasticity of the skin decrease है। त्यसले गर्दाखेरि थिकनेस र इलास्टिसिटी स्किनको डिक्रिज हुँदै जान्छ है। त्यही भएर हामीले के भने सनस्क्रिन, मोइस्चराइजिङ क्रिमहरू लाउनको लागि एजिङ पपुलेसनलाई भन्नु पर्यो है, स्किनमा पिगमेन्टेसन नहोस्, स्किन क्र्याक भएर अरू अझै इन्फेक्सनहरू नहोस् भनेर। त्यो हाम्रो स्किन भनेको त ब्यारियर हो, बाहिरको फरेन बडीहरू, बाहिरको कुराको ब्यारियरहरू क्र्याक भएपछि त्यहाँबाट ब्याक्टेरियाहरू, फरेन बडीहरू छिर्ने रिस्क हुन्छ र जसले गर्दा इन्फेक्सनहरू हुने डर हुन्छ। त्यही भएर उहाँहरूलाई सनस्क्रिन, मोइस्चराइजिङ क्रिमहरू अप्लाई गर्ने, एडिक्वेट वाटर खाने कुरा प्रमोट गर्नुपर्छ है। एडिक्वेट वाटरहरू खाने, अरू कोलाजेनहरू पनि अब त्यो हुन्छ भिटामिन सीहरू पनि खान प्रमोट गर्ने, भिटामिन सी रिच डाइट। र decrease in number of capillaries in the skin result in diminished blood supply है। अब स्किनमा पनि जुन क्यापिलरिजहरूले जुन ब्लड सप्लाई गरिरहेको हुन्छ, त्यो पनि डिमिनिस्ड, कम हुँदै जान्छ है एजिङमा। यहाँ यङ्गर एन्ड ओल्डरमा नेल्सहरू थिक हुन्छ, रिजिड हुन्छ र इजिली त्यो स्प्लिट हुन्छ है ओल्डर एजमा। अब हामी हेयरको कुरा गर्दाखेरि हेयरमा के के फिजियोलोजिकल चेन्जेस हुन्छ? हेयर बिकम ग्रे हुन थाल्छ एजिङमा। Hair grey because of a gradual decrease in production of melanin pigment, जुन हाम्रो हेयरको कलर दिने काम गर्छ, त्यो डिक्रिज हुन थाल्छ है एजिङ पपुलेसनमा, जसले गर्दाखेरि हेयर ग्रे हुन थाल्छ है। र अर्को greying of hair is also influenced by heredity and hormones है। र अर्को ग्रेइङ अफ हेयर हेरिडिटीहरू, जुन हाम्रो हेरिडिटी हर्मोनहरूको कारण पनि, अर्को हाम्रो भिटामिनहरूको पनि डेफिसियन्सीहरूले गर्दा हेयर ग्रे हुन्छ, लाइक भिटामिन B12को कमीले, भिटामिन डीहरूको कमीले। अब यङ एजमा B12, vitamin डीहरूको कमीले हुन्छ। अब एजिङमा त मेलानिन पिगमेन्टकै प्रोडक्सन कम भएर हेयर ग्रे हुने हो मेनली। साउन्ड आइरहेछ नि मेरो? एकचोटि भन्नु त। माइक्रोफोन।
आइरहेको छ म्याम।
र there are also fewer hair follicle on the scalp and the growth rate of the hair decreases in the scalp, armpit and pubic areas है। अरू हेयर पनि अब जसरी एजिङ हुँदै जान्छ, त्यसमा के हुन्छ, हाम्रो हेयर फलिक्युल्सहरू पनि, फलिक्युल जहाँबाट अब हेयर निस्किन्छ त्यो पनि कम हुँदै जान्छ र हेयरको जुन ग्रोथ रेट हुन्छ त्यो पनि डिक्रिज हुँदै जान्छ एजिङ पपुलेसनमा। स्काल्पमा, आर्मपिटमा र प्युबिक एरियाजहरू त्यो सबैमा कम हुँदै जान्छ जसरी जसरी एजिङ हुन्छ त्यसमा। However, hair growth actually accelerate and thicken in place like nostril, ear and eyebrows, especially in men है। अब हेडमा, आर्मपिटमा र प्युबिक एरियाजमा त्यहाँ डिक्रिज हुन्छ भने यहाँ नोस्ट्रिलमा, इयर एन्ड आइब्रोमा मेनमा स्पेसली हेयर ग्रोथ त्यहाँ बढ्छ है। Or older women often have an increase in facial hair as their estrogen level decrease है। ओल्ड र वुमेनमा पनि के हुन्छ, फेसियल हेयरहरू आउने इन्क्रिज हुन्छ है, किनभने अब ओल्ड एजमा इस्ट्रोजन लेभल जुन हाम्रो इस्ट्रोजनले मेन्टेन गरिरहेको हुन्छ, त्यो कुरा डिक्रिज हुन थाल्दाखेरि फेसियल हेयरहरू इन्क्रिज हुन्छ वुमेनमा। अब यस्तोमा अब इन्टिग्युमेन्ट्री सिस्टमको अब फिजियोलोजिकल चेन्जेसहरू हेऱ्यौँ है। अब यसमा हामीले हेल्थ प्रमोसन स्ट्राटेजिजको कुरा गर्दाखेरि हामीले के के गर्ने भने एउटा त एभोइड सोलर एक्सपोजर है, हामीले सन एक्सपोजर अलिक कम गर्ने, त्यसको लागि सनस्क्रिनहरू लाउने, ओपन एरियाहरू छ नेकेड सर्फेसलाई क्लोथहरू फुल कभर ड्रेसहरू लाएर छोप्ने, इन्डोरमा बस्ने त्यो कुरा भन्नु पर्यो। अर्को ड्रेस एप्रोप्रिएटली फर टेम्परेचर है, टेम्परेचरको एकर्डिङको हिसाबले ड्रेसिङ गर्नु पर्यो र अरू घरभित्र पनि इन्डोर टेम्परेचरहरू पनि मेन्टेन गर्ने र स्किनहरूलाई मोइस्चराइज गरेर बस्ने भन्ने कुरा भन्नु पर्यो उहाँहरूलाई। र अर्को अब हामी कुरा गर्छौँ जेनाइटो युरिनरी सिस्टम, यसमा के के चेन्जेसहरू हुन्छ। जेनाइटो युरिनरी सिस्टममा हाम्रो आफ्टर एज 40 रेनल फङ्सन के हुन्छ, डिक्रिज हुन थाल्छ है। अरू 90 इयर्स हुँदा हुँदासम्म हाम्रो जुन रेनल फङ्सन छ 50%ले डिक्रिज हुन्छ। अरू जुन हाम्रो किडनीको फङ्सन छ फिल्ट्रेसन रिएब्जर्प्सनहरू त्यो पनि डिक्रिज हुँदै जान्छ। अब रेनल फङ्सन नै डिक्रिज भएपछि फिल्ट्रेसन रिएब्जर्प्सनहरू पनि डिक्रिज हुन्छ र नेफ्रोनको साइज र नम्बरहरू पनि डिक्रिज हुँदै जान्छ एजिङमा। र ब्ल्याडरको जुन मसल्सहरू छ त्यो पनि विक हुँदै जान्छ एजिङमा। र किडनी मास पनि हाम्रो डिक्रिज हुन्छ 25देखि 30% and the number of glomeruli decrease by 30 to 40% है। किडनीको 25देखि 30% हुन्छ पुरै किडनीको मास, त्यसमा पनि हाम्रो ग्लोमेरुलस जुन छ त्यसको पनि नम्बर 30 to 40% decrease हुँदै जान्छ एजिङमा है। These changes reduce the ability to filter and concentrate urine and to clear drugs है। अब यो यस्तो चेन्जेसहरूले गर्दा ग्लोमेरुलस हामी किडनीले फङ्सन गर्छ, फिल्ट्रेसनदेखि लिएर सबै रिएब्जर्प्सन प्रोसेसहरू गर्ने भनेको ग्लोमेरुलस हो। त्यही हाम्रो डिक्रिज भएपछि त के हुन्छ, हाम्रो युरिनहरू राम्ररी फिल्टर हुन पाउँदैन, राम्ररी अब रिएब्जर्प्सन नभएपछि कन्सन्ट्रेट हुन पाउँदैन, त्यो सबै र त्यो ड्रगहरू पनि राम्ररी किडनीले क्लियर गर्न पाउँदैन है। त्यो सबै कुरा डिक्रिज हुँदै जान्छ जसरी जसरी एज हुन्छ। With aging, there is reduced hormonal response, vasopressin, and an impaired ability to conserve salt, which may increase risk for dehydration. है। हामीले तपाईँहरूले पढ्नुभयो होला है, रास मेकानिजम जुन हाम्रो किडनीले गर्छ है। अब त्यो पनि किडनीमा अब त्यसमा पनि त्यो भएपछि के हुन्छ, यो हार्मोनल रेस्पोन्स जुन भेसोप्रेसिन हुन्छ त्यसमा त्यो पनि राम्ररी हुन्छ नि रेस्पोन्स गर्दैन जसरी जसरी एजिङ हुन्छ। त्यसले गर्दा के हुन्छ, हाम्रो बडीमा नि इम्पेयर्ड साल्ट त्यो कन्जर्भ गर्ने इम्पेयर हुन्छ, जसले गर्दा के हुन्छ, रिस्क फर डिहाइड्रेसन पनि इन्क्रिज हुन्छ है। र हाम्रो त्यो ब्ल्याडरको मसल्सहरू पनि विकेन हुन्छ, त्यसले गर्दाखेरि युरिन राम्ररी त्यति धेरै होल्ड गर्न सक्दैन, ब्ल्याडरको क्यापेसिटी डिक्रिज हुन्छ युरिन होल्ड गर्ने, जसले गर्दा अर्जेन्सी, फ्रिक्वेन्सी, छिटो छिटो युरिन आउने र त्यही रेसिडुअल युरिन पनि अमाउन्ट बढ्ने त्यस्तो समस्या देखा पर्छ है एजिङमा। These changes increases the chances of urinary infection, incontinence and urinary obstruction है। अब राम्ररी अब युरिनहरू पनि जुन छ ब्ल्याडरले राम्ररी होल्ड गर्न सकिरहेको हुन्न, अरू त्योहरूले गर्दा इन्कन्टिनेन्सहरू हुने, युरिनहरूको इन्फेक्सन हुने, अब्स्ट्रक्सनहरू हुने चान्सेसहरू पनि त्यति नै बढ्दै जान्छ है। हामीले हिजो पनि कुरा गरेका थियौँ है, बिपिएच एकदम धेरै देखिन्छ है मेलमा, बेनाइन प्रोस्टेट हाइपरप्लेजिया एकदम धेरै कमन हुन्छ एजिङ पपुलेसनमा। र in female perineal muscle relax, there is urge incontinence and stress urinary incontinence है। अब यो मेलमा बिपिएच कमन हुन्छ भने फिमेलमा जुन हाम्रो पेरिनियल एरियाको मसलहरू रिल्याक्स हुन्छ, जसले इन्कन्टिनेन्स एन्ड स्ट्रेस युरिनरी इन्कन्टिनेन्सहरू धेरै देखा पर्छ। अब यसको लागि हामीले हेल्थ प्रमोसन स्ट्राटेजिजहरू, प्रिभेन्टिभ मेजर्स के गर्ने भन्नाले अब फर्स्टमा त्यसको लागि युरोलोजिस्टहरूलाई रेफर गर्नु पर्यो। अर्को छिनछिनमै अब इन्कन्टिनेन्सले गर्दा अर्जेन्सी फ्रिक्वेन्सीहरू भइरहेको हुन्छ, त्यसको लागि घरमा एउटा टोइलेटको एक्सेस राख्नु पर्यो, जहाँ सक्दो अब अट्याच बाथरुमहरू नै भएको राम्रो एजिङ पपुलेसनको लागि। र वेयर इजिली म्यानुपुलेटेड क्लोदिङ है, कपडाहरू पनि इजिली लाउन सक्ने खालको एजिङ पपुलेसनलाई राख्ने। अब टोइलेट लाग्दा पनि एकदमै त्यो गाह्रो हुने, खोल्न ओर्न लाउन गाह्रो हुने त्यस्तो खालको नलाउने, अब सिम्पली बस्न ओर्न वासरुम जान सजिलो हुने खालको ड्रेसहरू लगाइदिनु पर्ने पर्छ भनेर काउन्सिलिङ गरिदिनु पर्यो केयरटेकरलाई। अर्को एडिक्वेट फ्लुइड्सहरू खानु पर्यो भनिदिनु पर्यो। एडिक्वेट फ्लुइड भएन भने ब्ल्याडर इन्फेक्सनहरू चान्स हुने डर हुन्छ एजिङ पपुलेसनमा, युरिन इन्फेक्सनहरू हुने रिस्क हुन्छ। र अर्को एभोइड ब्ल्याडर इरिटेन्ट है, क्याफिनेटेड ड्रगहरू, एल्कोहलहरू एभोइड गर्ने कुराहरू उहाँहरूलाई टिचिङ दिनु पर्यो। र अर्को पेल्भिक फ्लोर एक्सर्साइजहरू सिकाइदिनु पर्यो, जसले गर्दा त्यो पेल्भिक मसल्सहरू स्ट्रङ होस् र यो जुन अर्जेन्सी फ्रिक्वेन्सीहरूको प्रब्लम पनि अलिक कम होस् भनेर हामीले यो प्रिभेन्टिभ मेजर्सहरू सिकाइदिनु पर्छ। अब हामी रिप्रोडक्टिभ सिस्टमको कुरा गर्छौँ। रिप्रोडक्टिभ सिस्टममा मेलमा कुरा गर्दाखेरि टेस्टोस्टेरोनको लेभल रिड्युस हुन्छ एजिङमा र टेस्टिस र पेनिसको साइज पनि डिक्रिज हुँदै जान्छ र स्पर्म प्रोडक्सनहरू डिक्रिज हुँदै जान्छ जसरी जसरी एज हुन्छ र सेमिनल फ्लुइडहरू पनि डिक्रिज हुने एन्ड एकदम भिस्कस बाक्लो खालको हुने हुन्छ मेलमा र इरेक्सन डिसफङ्सन पनि अकर हुन सक्छ है जसरी जसरी एजिङ हुन्छ त्यसरी है। हाम्रो एउटा क्वेसन सोध्छ है मैले एजिङ पढाउँदा, हाम्रो नेपालको कन्टेक्स्टमा एजिङ भनेको जुन हाम्रो जिरियाट्रिक पपुलेसन भनेको कति एजलाई भन्छ, हजुरहरूलाई थाहा छ हाम्रो नेपालको कन्टेक्स्टमा? हजुरले एजिङ पपुलेसन भनेर कुन एज ग्रुपको लागि भन्नुहुन्छ? एनी वान, कसैलाई थाहा छ भने भन्नु त, कतिलाई भन्छ?
म्याम, 60 इयर्सदेखि होइन?
60, हाम्रो नेपालको कन्टेक्स्टमा 60 छ र बाहिरतिर 65 छ है। 60 एन्ड एबभ, यस। हाम्रो नेपालमा 60 एन्ड एबभ हो, बाहिरको कन्टेक्स्टमा 65लाई, 65भन्दा एबभलाई एजिङ कन्सिडर गर्छ।
अब त्यस्तै रिप्रोडक्टिभ सिस्टममा फिमेलमा एजिङ, फिमेलको एजिङ हुँदाखेरि के को चेन्जेस हुन्छ भन्नाले जसरी मेलमा टेस्टोस्टेरोनको लेभल डिक्लाइन हुन्छ, त्यस्तै फिमेलमा इस्ट्रोजेन एन्ड प्रोजेस्टेरोनको लेभल डिक्लाइन हुन्छ, ओभुलेसन सिज हुन्छ, स्टप हुन्छ र introitus constrict and loses elasticity है। इन्ट्रोइटस पनि कन्स्ट्रिक्ट हुन्छ र इलास्टिसिटी त्यसको कम हुँदै जान्छ। भेजाइनामा पनि एट्रोफीहरू हुन्छ र ड्राई हुन्छ है। र अर्को युट्रस पनि बिस्तारै श्रिङ्क हुँदै जान्छ एजिङ पपुलेसनमा। अरू ब्रेस्टहरू पनि अब इलास्टिसिटी कम हुनको कारण पेन्डुलसहरू हुँदै जान्छ है फिमेलमा। अब यसको लागि हेल्थ प्रमोसन स्ट्राटेजिजको कुरा गर्दाखेरि अब फिमेल्सहरूमा इस्ट्रोजेन कम हुनाले गर्दाखेरि धेरै टाइपको सिम्टम्स, अब कतिलाई फेसियल हेयर, अरू अरू हुन्छ नि धेरै त्यो एङ्गर इस्युजहरू हुने, स्ट्रेसहरू हुने, त्यस्तो समस्याहरू फिमेललाई त्यस्तो भयो भने इस्ट्रोजेन रिप्लेसमेन्ट थेरापीहरू पनि चलाउने अवस्था हुन सक्छ। र अर्को अब भजाइना ड्राई हुन्छ, एट्रोफी भइसकेको हुन्छ, इन्ट्रोइटस पनि कन्स्ट्रिक्टहरू भइसकेको हुन्छ। त्यही भएर अब इन्टरकोर्सको लागि गर्दाखेरि लुब्रिकेन्टहरूको युज गर्नुपर्छ भनेर उहाँहरूलाई यसो हामीलाई हेल्थ प्रमोसन स्ट्राटेजिजहरूमा योहरू कुरा पनि इन्क्लुड गर्नुपर्छ है। र त्यस्तै अब मस्कुलर स्केलेटल सिस्टमको कुरा गर्दाखेरि by the time we reach age 50, age 80, most of us will lose an average about 2 inches of height है। मैले स्टार्टिङमै बडी कन्फर्मेसनको कुरा गर्दाखेरि भनेको थिएँ है कि एजिङ हुँदाखेरि हाइट पनि घट्दै जान्छ है। अरू यसमा के हुन्छ, मस्कुलर स्केलेटल सिस्टममा 80 इयर्स पुग्दा पुग्दा हाम्रो हाइट 2 इन्च जति एभरेजमा घट्छ भनेर छ है। The primary factor contributing to this reduction in height। अब यो हाइट घट्ने प्राइमरी मेन कारणहरू के हो? एउटा त हाम्रो जुन पछाडि भर्टिब्राहरू हुन्छ, त्यो भर्टिब्राहरूमा सबै कम्प्रेसनहरू हुन्छ। एउटा कम्प्रेसनले गर्दा हाइट घट्छ भने अर्को हाम्रो पोस्चर पनि चेन्ज हुन्छ है। र पोस्चरमा पनि अलिक कर्भेचर आउँछ, जसले गर्दा हाइट डिक्रिज हुन्छ भने हाम्रो हिपहरूमा पनि पोस्चरमा, हिपमा, निमा सबैमा कर्भेचरले गर्दाखेरि ओभरअल हाम्रो हाइट आफ्टर 80 2 इन्चेस जति घट्छ है। र हामीले सुरुमा कुरा गरेका थियौँ है बडी कन्टेन्टमा पनि कि वेट हाम्रो एज 60सम्म मेलमा 50 र फिमेलमा 60 कुरा गरेका थियौँ है। वेट इन्क्रिज हुन्छ र त्यसपछि डिक्लाइन हुन्छ। सेम त्यही कुरा छ यहाँ पनि, weight increases until about age 60 and then decline है। This pattern of weight change is more likely the result of reduction in activities and changes in eating rather than aging itself है। अब वेट लसको कारण त अर्को एउटा त हाम्रो एक्टिभिटिजहरू, एजिङ पपुलेसनहरू त्यस्तै बडीमा ठाउँ ठाउँमा मसल्सहरूमा हरेक ठाउँहरूमा एट्रोफीहरू भइरहेको हुन्छ मसलहरूमा, र हाम्रो थिनिङहरू, फ्याट, सबक्युटेनियस फ्याटहरू पनि रिड्युस हुँदै गइरहेको हुन्छ। त्योले पनि गर्दाखेरि र बोन मास पनि कम गर्दा त्योहरू फ्याक्टरहरूले गर्दा त्यस्तै वेट लस भएर आउँछ। प्लस अर्को फ्याक्टर भनेको खानाहरू पनि कम गर्दै आउँछ एजिङ पपुलेसनहरूले। छिट्टै जुन हाम्रो स्टोमक इम्प्टी हुँदैन, एकचोटि खाएपछि पेट भरेको जस्तो हुन्छ। त्योहरू मल्टिपल फ्याक्टरहरूले गर्दाखेरि हाम्रो वेट लस हुन्छ है, वेट लस। र बोन मिनरल कन्टेन्ट डिमिनिस्ड है। हामीले जीआई सिस्टममा कुरा गरेका थियौँ है, क्याल्सियम, भिटामिन डीहरू को एब्जर्प्सन कम हुन्छ इन्टेस्टाइनमा। अब एब्जर्प्सन कम भएपछि त बडीमा क्याल्सियम, भिटामिन डीको लेभल कम भएपछि बडीले के गर्छ, हाम्रो बोनबाट क्याल्सियम तान्छ।
त्यस्तो गर्दाखेरि के हुन्छ, हाम्रो बोनको मिनरल्सहरू पनि डिमिनिस्ड हुन्छ, कम हुँदै जान्छ है एजिङ हुँदाखेरि। र एज we grow है, हामी जसरी जसरी एजिङ हुन्छ, हाम्रो मसल्स पनि के हुन्छ, मसलको स्ट्रेन्थ, साइज, वेट सबै कम हुँदै जान्छ, एट्रोफी हुँदै जान्छ। अझै त्यसमा पनि हामीले एक्सर्साइज गरेनौँ, हिँडडुल गरेनौँ भने झन् डिक्रिज हुँदै जान्छ, झन् धेरै एट्रोफी हुँदै जान्छ। Typically, we lose about 23% of our muscle mass by age 80 as both the number and size of muscle fiber decrease है। 80 इयर्ससम्म पुग्दा पुग्दा 23% जति मसल मासहरू हाम्रो लुज हुँदै जान्छ है, नम्बरमा पनि र साइजमा पनि है। अब त्यो मसल फाइबरहरू डिक्रिज हुन्छ, ओभरअल लास्टमा गएर हाम्रो मसल नै नम्बर र साइज कम भएर त्यो एट्रोफी हुँदै जान्छ है आफ्टर एज 80। र body fat mass can double and lean muscle mass is lost है। अब त्यहाँ के हुन्छ, मसल कम हुन्छ र बडी फ्याट जुन फ्याट मास हुन्छ त्यो डबल हुन्छ। अब यसको लागि हाम्रो मस्कुलर स्केलेटलमा जुन फिजियोलोजिकल चेन्जेसहरू हुन्छ, त्यसको लागि हामीले हेल्थ प्रमोसन स्ट्राटेजिजहरू उहाँहरूलाई के सिकाउने भनेर एक्सर्साइज रेगुलरली गर्न भन्ने, 30 मिनट्स जति वक गर्ने डेली, हप्तामा 5 दिन वक गर्नु पर्यो भन्ने कुरा सिकाउने। एक्सर्साइज गर्दाखेरि एकदम भिगोरस खालको एक्सर्साइज नगर्ने, आफूलाई एक्जर्सन हुने गरी, किनभने हामीलाई थाहा छ उहाँहरूमा हार्ट डिजिजले गर्दा धेरै डेथ हुन्छ र हार्ट एट्याक पनि यस्तो एजिङमा हार्ट एट्याक हुन्छ, उहाँहरूलाई चेस्ट पेन पनि थाहा हुन्न क्या, त्यहाँ यति त्यो हार्ट मसलहरू पेन सेन्सिटिभ त्यति धेरै हुन्न एजिङ पपुलेसनमा, जसले गर्दा उहाँहरूको सिधै सडन र त्यो नन पेन खालको, पेन नभएको खालकोवाला हार्ट एट्याक हुन्छ है एजिङमा। त्यही भएर धेरै बर्डन पनि दिनु भएन, ठिक्कको वक गर्ने, सधैँ कमसेकम 30 मिनट्स वक गर्नुपर्छ भनेर उहाँहरूलाई सिकाउने। र अर्को हाई क्याल्सियम डाइटहरू खान भन्ने है। क्याल्सियमको अब एब्जर्प्सन कम हुन्छ, बडी बोनहरूबाट डिमिनरलाइजेसन नहोस् भनेर हाई क्याल्सियम डाइट खाने प्रमोट गर्ने र फोस्फोरस इन्टेकहरू कम गर्न भन्ने है। फोस्फोरस धेरै हुँदा बडीमा फेरि क्याल्सियम कम हुन्छ, त्यही भएर फोस्फोरस इन्टेक कम गर्न उहाँहरूलाई प्रमोट गर्नु पर्यो। अर्को क्याल्सियम भिटामिन डी सप्लिमेन्ट्सहरू खाने र encourage use of assistive devices if indicated है। अब त्यस्तो कर्भेचर बडीमा पोस्चरहरू चेन्ज हुन्छ, हिँड्न ओर्न गाह्रो हुन्छ भने, त्यस्तै छ भने उहाँहरूलाई अब त्यो हिसाबले कुनै एसिस्टिभ डिभाइस छ भने त्योहरू कुराको लागि इन्करेज गर्नु पर्यो। र अर्को modify environment to reduce fall risk है। फल रिस्क नहोस् भनेर त्यो उहाँको रुम जहाँ एजिङ पपुलेसन बस्नुहुन्छ त्यहाँ एडिक्वेट लाइटिङ, भेन्टिलेसनहरू भएको त्यस्तो मेन्टेन गर्नुपर्छ भन्ने कुरा प्रमोट गर्नु पर्यो। र अर्को एक्टिभिटीहरूको लागि इन्करेज गर्ने, वकहरू गर्न भन्ने कुरा। लाइकवाइज नर्भस सिस्टम, अब हामी नर्भस सिस्टममा कुरा गर्छौँ है। खाएर एकछिन हेर्दै गर्नु म आइहालेँ। नर्भस सिस्टममा कुरा गर्दाखेरि अब एजिङ हुँदाखेरि है हाम्रो न्युरोन्सहरू जुन हाम्रो peripheral nervous system, central nervous सिस्टमहरूमा भएको न्युरोन्सहरू सबै डिजेनरेट हुँदै जान्छ बिस्तारै बिस्तारै। र अर्को हाम्रो ब्रेन मास पनि कम हुँदै जान्छ र synthesis and metabolism of the major neurotransmitter are reduced है। यहाँसम्म हाम्रो जुन न्युरो ट्रान्समिटरहरूमा जुन मेटाबोलिजम सिन्थेसिसहरू हुने पनि त्योहरू पनि कम हुँदै जान्छ है, जसले गर्दा अब न्युरो ट्रान्समिटरै कम भएपछि नर्भ ट्रान्समिसन पनि स्लो हुन्छ। त्यही भएर हामीले हेर्छौँ नि, ओल्ड पिपुललाई केही कुरा भन्दाखेरि या केही पेन स्टिमुलस, कुनै पनि स्टिमुलसलाई अलिक टाइम लाग्छ रेस्पोन्ड गर्न, रियाक्ट गर्न टाइम लागिरहेको हुन्छ, किनभने उहाँहरूको नर्भ ट्रान्समिसन नै स्लो भइसकेको हुन्छ। त्यही भएर गर्दा। र अर्को हाम्रो हाइपोथ्यालमस पनि के हुन्छ, लेस इफेक्टिभ भइहाल्छ है, त्यो पनि लेस सेन्सिटिभ भइहाल्छ, जसले गर्दा बडी टेम्परेचर रेगुलेट गर्न पनि गाह्रो हुन्छ। त हामीले के गर्नु पर्यो, उहाँको रुमको टेम्परेचर एडिक्वेट मेन्टेन गरिदिनुपर्छ जहाँ एजिङ पपुलेसन हुन्छ त्यहाँ, किनभने हाइपोथ्यालमसले त्यति राम्ररी काम गरिरहेको हुन्न। त्यो नगर्दाखेरि बडी टेम्परेचर रेगुलेसनमा उहाँहरूलाई गाह्रो भइरहेको हुन्छ। अर्को डिप स्लिप पनि, स्लिपमा पनि स्लिप साइकल पनि बिग्रिन्छ है। जसरी जसरी एजिङ हुँदै जान्छ, निद्रा कम लाग्ने, इन्सोम्निया हुने, त्यति धेरै त्यो प्रब्लम स्टार्ट भइहाल्छ है। र after 50, one loses 1% of neuron each year है। 50 वर्षपछि हरेक मान्छेले 1% जति न्युरोन हरेक वर्ष लस गर्दै जान्छ है। अब यस्तोमा हामीले के गर्ने, हेल्थ प्रमोसन स्ट्राटेजीहरू भन्नाले अब allow longer time to respond to stimulus and move more deliberately है। हामीले अब एजिङ पपुलेसनहरूसँग कुरा गर्दाखेरि हामीले यो कुरा बुझ्नु पर्यो है, उहाँहरूलाई रेस्पोन्ड गर्न टाइम लाग्छ, छिटो छिटो कुराहरू नभन्ने है, बिस्तारै बिस्तारै उहाँहरूलाई केही कुरा सम्झाउँदाखेरि बिस्तारै बिस्तारै भन्ने, अनि उहाँहरूको पहिला त्यो रेस्पोन्ड हेर्ने अनि बल्ल फेरि अर्को कुरामा मुभ गर्नु पर्यो है। नत्र उहाँहरूलाई यत्तिकै छिटै छिटै भन्दाखेरि कुराहरू नबुझ्ने अरू त्यो समस्या हुन सक्छ है, हाम्रो कुरा नबुझेको हुन सक्ने समस्या हुन सक्छ। त्यही भएर बिस्तारै भन्ने, बिस्तारै उहाँहरूले रेस्पोन्ड गरेपछि बल्ल फेरि अगाडि बढ्नुपर्छ र त्यो कुरा पनि उहाँको केयर टेकरलाई पनि त्यो कुरा बुझाइदिनुपर्छ हामीले। र अर्को encourage slow rising from a resting position है। र अर्को त्यो पनि कुरा गर्नु पर्यो हामीले कि बस्दाखेरि या सुत्दाखेरि झ्याप्प नउठ्ने, बिस्तारै उठ्ने। अब लाइकवाइज सेन्सरी सिस्टममा के के चेन्जेसहरू हुन्छ, भिजनमा कुरा गर्दाखेरि visual impairment is the most common sensory problem of older people है। भिजन इम्पेयरमेन्ट हुने एकदमै कमन प्रब्लम देखा पर्छ है। Not all older people have impaired vision. Loss of ability to see items that are close up to begins in the 40s है। र सबै अब ओल्डर पिपलमा त इम्पेयर्ड भिजन हुँदैन, त्यो नि अब त्यो त आफ्टर एज 40 बल्ल स्टार्ट हुन्छ है। त्यो हुन्छ नि नजिकको कुराहरू कम देख्ने, त्यहाँबाट बल्ल स्टार्ट हुन्छ है 40बाट। के हुन्छ भन्नाले अब प्युपिलको जुन साइज हुन्छ त्यो पनि स्मलर विथ एजिङ स्मलर हुन्छ, जसले गर्दा फोकसहरू गर्न अलिक गाह्रो हुने उहाँहरूलाई। र जुन आँखाको लेन्सहरू हुन्छ त्यो पनि बिस्तारै के हुन्छ, येल्लोइस हुँदै जान्छ, ओपेक हुँदै जान्छ है, जसले गर्दा रेड ग्रिन कलरहरू हेर्न उहाँहरूलाई अलिक गाह्रो हुन्छ। र ग्लेयरहरूको पनि सेन्सिटिभिटी बढ्छ है, बाहिर घामहरूमा आफ्नो आँखालाई त्यो एडेप्ट गर्न, आइजमालाई एडेप्ट गर्न गाह्रो हुने र लाइक ग्लेयरमा पनि र नाइटमा पनि है। र night and depth vision decreases है, नाइटमा पनि र राति पनि अब त्यस्तोहरू भिजन त्योहरू डिक्रिज हुँदै जान्छ एजिङले गर्दा। र यसो बाहिरबाट हेर्दाखेरि त्यो आइलिडहरू पनि ब्यागी खालको, त्यहाँको स्किनहरू रिङ्कल्स भएको देखा पर्छ भने कन्जक्टाइभा जुन हुन्छ आँखाको, त्यो पनि थिन हुँदै जान्छ है एजिङ हुँदा, ब्यागी रिङ्कल्स भएको। र अर्को लेन्स इनलार्ज हुने, लेन्स बिकम लेस ट्रान्सप्यारेन्ट है, लेन्सहरू लेस ट्रान्सप्यारेन्ट हुने, ओपेक हुने फिजियोलोजिकल चेन्जेसहरू हुन्छ। र त्यही बिस्तारै लेस ट्रान्सपेरेन्ट हुँदा हुँदा क्लाउडी ओपेक हुन्छ, जसले लास्टमा इन रिजल्ट के गर्छ, क्याटारेक्ट रिजल्ट गर्छ है, क्याटारेक्ट। र आँखा पनि ड्राई हुँदै जाने, क्वान्टिटी त्यहाँ अब क्वान्टिटी अफ टियर्सहरू आँखाको त्यो डिक्रिज हुँदै जान्छ टियर्सको अमाउन्ट, जसले ड्राई आई प्रब्लमहरू हुने। र about 95% of individual age 65 and older report needing glass to improve their vision है। 95% इन्डिभिजुअल जो 65 इयर्सभन्दा धेरै छ, अब यो रिसर्चको रिपोर्ट हो, उहाँहरूलाई आफ्नो भिजनलाई राम्रो गर्नको लागि ग्लासेसहरूको निड पर्छ भन्ने कुरा त्यो रिसर्चले भनेको छ। अब यो सेन्सरी भिजनको लागि हामीले हेल्थ प्रमोसन स्ट्राटेजिज भनेको आई ग्लासेसहरू लाउने, बाहिर आउटडोरमा ग्लेयरहरूलाई प्रिभेन्ट गर्नको लागि सन ग्लासेसहरू लाउने कुरा भन्नु पर्यो। अर्को avoid abrupt changes from dark to light है, अरू एकैचोटि त्यो डार्कदेखि लाइट, लाइटदेखि डार्कमा जाने त्यो कुराहरू एभोइड गर्न भन्ने। र युज लार्ज प्रिन्ट बुक्सहरू, बुकहरू ठुलो ठुलो प्रिन्टहरू भएको बुक्सहरू पढ्ने त्यो भन्ने उहाँहरूलाई। र रिडिङ गर्दाखेरि अब प्रब्लम हुन्छ भने म्याग्निफायरहरूको युज गर्ने, नाइट ड्राइभिङहरू एभोइड गर्ने र use contrasting color for color coding है। कलर कोडिङ गर्दाखेरि अब यस्तो कन्ट्रास्ट कलरहरूको युज गर्ने जुन उहाँहरूलाई हेर्न सजिलो होस्। र avoid glare of shiny surfaces and direct sunlight है, यो साइनी सर्फेस, डाइरेक्ट सनलाइटहरू अभोइड गर्ने, सनग्लासेस, I ग्लासेसहरूको युज गर्न उहाँहरूलाई प्रमोट गर्ने। अब त्यस्तै सेन्सरी सिस्टमपछि अब हियरिङको कुरा गर्दाखेरि हियरिङमा hearing loss is very common with aging है। एजिङमा हियरिङ लस एकदमै कमन हुन्छ है। र auditory changes begin to be noticed at about 40 years of age. 40 इयर्सको एजबाट यो अडिटरी चेन्जेसहरू पनि स्टार्ट हुन्छ है। Membrane in the middle ear included the eardrum becomes less flexible with age है। जुन हाम्रो त्यो हुन्छ नि मेम्ब्रेन, मिडल इयरमाको मेम्ब्रेन सँगसँगै जुन इयर ड्रम छ, त्यो पनि एजिङसँग लेस फ्लेक्सिबल हुन्छ भने हाम्रो जुन मिडल इयरमाको बोनहरू, असिकल्सहरू त्यो पनि सँगसँगै स्टिफर हुँदै जान्छ है, जसले गर्दाखेरि योहरू फ्याक्टरहरूले, दुवै फ्याक्टरले के हुन्छ, हियरिङ सेन्सिटिभिटी डिक्रिज गर्छ, जसले गर्दा त्यो सुन्ने, डिफनेस, साउन्ड इम्पेयरमेन्टहरू हुन्छ है। र the vestibular apparatus begins to degenerate with age. सँगसँगै मिडल इयर सँगसँगै हाम्रो यो भेस्टिबुलर एपरेटस पनि डिजेनरेट हुन थाल्छ एजिङ हुँदाखेरि, जसले गर्दा के हुन्छ, इक्विलिब्रियम जुन हाम्रो इयरको काम ब्यालेन्स, बडीलाई ब्यालेन्स गर्ने, त्यो पनि कम्प्रोमाइज हुन्छ है ओल्डर इन्डिभिजुअलमा, जसले गर्दाखेरि डिजिनेस, उहाँहरूलाई डिजिनेस हुने, लस अफ उहाँ आफ्नो ब्यालेन्स गएको जस्तो हुने जस्तो हुन्छ है एजिङ पपुलेसनमा। अब यसको लागि हामीले हेल्थ प्रमोसन स्ट्राटेजिजहरू के भने हियरिङ इक्जामिनेसन गराउन रेकमेन्डेड गर्ने र अब यसो कुरा गर्दाखेरि ब्याकग्राउन्ड नोइजेसहरू रिड्युस गर्न भन्ने, जसले उहाँहरूलाई सुन्न या भन्न प्रब्लम नहोस्। अनि encourage to face person and use non verbal cues है, फेस टु फेस कुरा गर्ने, नन भर्बल क्युजहरूको युज गर्ने भन्ने कुरा इन्करेज गर्नु पर्यो र speak with a low pitched voice है। अब उहाँहरूको त्यो हियरिङ इम्पेयरमेन्ट छ भनेर हाई पिचमा कुरा गर्ने होइन है, लो पिचमै कुरा गर्नुपर्छ उहाँसँग। उहाँहरूले फेस टु फेस इन्टरेक्सन गर्दाखेरि कुराहरू बुझ्नुहुन्छ है। अब हामी अर्को स्मेलको कुरा गर्छौँ है। अब जसरी जसरी एजिङ हुन्छ, हाम्रो स्मेल रिसेप्टरहरू पनि कम हुँदै जान्छ है। एट the age of 50 पुग्दा पुग्दा जुन हाम्रो स्मेलको रिसेप्टर हुन्छ, त्यो एकदम ऱ्यापिडली डिक्रिजहरू गर्न थाल्छ, जसले गर्दा सेन्स अफ स्मेल पनि डिक्रिज हुन थाल्छ है। र 80 आउँदा आउँदासम्म हाफ जति भइहाल्छ है स्मेल रिसेप्टर्सहरू। अर्को हाम्रो सेन्स अर्गन भन्ने टेस्टको कुरा गर्छौँ है। टेस्टमा कुरा गर्दाखेरि हामीले त्यो जीआई सिस्टममा पनि कुरा गरेका थियौँ है। टङमा जुन हाम्रो टेस्ट बड्सहरू हुन्छ, त्योहरूमा पनि डिक्रिज हुन थाल्छ, टङमा एट्रोफी हुन थाल्छ, जसले गर्दाहरू उहाँहरूलाई टेस्ट, खानाको टेस्ट डिस्टिङ्ग्विस गर्न गाह्रो हुन्छ। बिटर, सोर, साल्टीहरू डिमिनिस, त्यो सबै डिस्टिङ्ग्विस गर्न गाह्रो हुन थाल्छ है जसरी जसरी एज हुन्छ। र अब इम्युन सिस्टमको कुरा गर्छौँ है। इम्युन सिस्टममा पनि कुरा गर्दाखेरि एजिङ पपुलेसनमा इम्युन फङ्सन पनि डिक्लाइन हुन्छ, ससेप्टेबल टु इन्फेक्सन, एकदम धेरै ससेप्टेबल पनि भइहाल्छ है। Fatty marrow replaced red bone marrow है। रेड बोन म्यारोलाई रिप्लेस फ्याटी बोन म्यारोले गर्छ है जसरी जसरी एजिङ हुन्छ। As we grow older, our bodies are less able to produce antibodies which are important in fighting infection. हाम्रो अब बडीलाई फाइट गर्न एन्टिबडिजहरू चाहिन्छ इन्फेक्सनलाई फाइट गर्न, एन्टिबडिजकै प्रोडक्सन कम हुन थाल्छ है जसरी एजिङ हुन्छ। जुन हाम्रो सेल मिडिएटेड इम्युनिटी, ह्युमरल इम्युनिटी सबै कम हुन थाल्छ, जसले गर्दा एन्टिबडिज कम हुन्छ। एन्टिबडिज कम हुँदा बडीलाई इन्फेक्सनबाट फाइट गर्न गाह्रो हुन्छ है। As a result, older adults are at greater risk for infection and mortality rate from infection is much higher than in the young है। अब जसले गर्दा इन्फेक्सनहरूले हुनु त्यति धेरै नै चान्स हुन्छ र ओल्ड एजको इन्फेक्सनले डेथ धेरै हुन्छ है यङ एजभन्दा। लाइकवाइज अब इन्डोक्राइन सिस्टमको कुरा गर्छौँ है हामी। इन्डोक्राइन सिस्टममा हामी कुरा गर्दाखेरि इस्ट्रोजेन लेभल वुमेनमा डिक्रिज हुन्छ भने अर्को योहरू पनि other hormone also decrease, testosterone, aldosterone, cortisol, progesterone, यो सबै हार्मोनहरू डिक्रिज हुँदै जान्छ है एजिङमा। हाम्रो यति थियो सिस्टम वाइज। अब के सोध्नु छ? सोध्नु त। यो हामीले कुरा गऱ्यौँ है, अब धेरै छ यहाँ। हरेक सिस्टमबाट तपाईँहरू यसो पोइन्ट गर्दा दुईटा मेन मेन पोइन्टहरू है, तिनवटा तिनवटा पोइन्टहरू कमसेकम हरेक सिस्टमबाट फिजियोलोजिकल चेन्जेसहरू हजुरहरू नोट्समा एउटा कपीमा बनाएर राख्नु है, के के फिजियोलोजिकल चेन्जेस हुन्छ सिस्टम वाइज है। सिधै ओभरअल नलेख्नु होला एक्जाममा लेख्दाखेरि, सिस्टम वाइज हरेक सिस्टममा तिनवटा कमसेकम तिनवटा पोइन्ट लेख्नु होला है। इम्पोर्टेन्ट इम्पोर्टेन्ट तिनवटा पोइन्ट गरेर लेख्नु होला, आफ्नो एउटा छुट्टै नोट बनाउनु होला। म यो नोट पनि पठाइदिन्छु। अब मैले यहाँ सिस्टम वाइज नै प्रिभेन्टिभ लेखिदिएको छु, तर तपाईँहरू सिस्टम वाइज नगर्नु होला। नर्सिङ डायग्नोसिस यही सिस्टम वाइजबाटको जुन प्रब्लमहरू एजिङ पपुलेसनमा हामीले जुन डिस्कस गऱ्यौँ, त्यही प्रब्लम त्यसबाट सिस्टमहरूबाट मेन मेन प्रब्लमको पाँचवटा डायग्नोसिस बनाएर त्यो डायग्नोसिसको इम्प्लिमेन्टेसनमा यो प्रिभेन्टिभ मेजर्सहरू जुन मैले राखिदिएको छु, त्योहरू पनि त्यसमा इन्क्लुड गरेर बनाएर नोट्स बनाइराख्नु होला है। यो टपिकबाट तपाईँको आउने क्वेसन फिक्स क्वेसन नै हुन्छ। यसमा तपाईँले गरेपछि इक्जाममा लेख्न टाइम पनि सेभ हुन्छ, मार्क्स पनि राम्रो आउँछ। 10 मार्क्सको हुन्छ, ड्याङडुङ तपाईँको मार्क्स आउँछ है। यसको के कन्फ्युजन छ तपाईँहरूलाई आजको क्लासमा? के सोध्नु छ?
म्याम, फिजियोलोजिकल चेन्जेस लेख भनेपछि त त्यही मात्रै लेखे पुग्यो, यो हेल्थ प्रमोसन स्ट्राटेजी त लेख्नु परेन नि?
नै, तपाईँलाई इक्जाममा सिधै मात्र फिजियोलोजिकल चेन्जेस सोध्दैन। फिजियोलोजिकल चेन्जेस तपाईँको 10 मार्कमा आउने क्वेसन हो। पास्ट क्वेसनहरू हेर्नु, त्यहाँ 10 मार्क्समा आएको छ, हरेक इयरै आउँछ। र तपाईँलाई इक्जाममा सोध्छ यसरी, list the physiological changes of aging र त्यसमा प्रिभेन्टिभ मेजर्स भनेर अब कुनै सिस्टमको दियोस् नत्र overall as a geriatric nurse कसरी तपाईँले प्रिभेन्टिभ मेजर्सहरू लिनुहुन्छ भनेर या नर्सिङ म्यानेजमेन्ट भनेर सोध्छ।
ए हजुर।
त्यो सोध्छ नै। तपाईँले यो प्रिपेयर हेर्नु, जुन तपाईँले नर्सिङ म्यानेजमेन्ट प्रिपेयर गर्नुहुन्छ, नर्सिङ डायग्नोसिस, यो दुवैमा हेल्थ प्रब्लमको पनि र यो फिजियोलोजिकल चेन्जेस दुवैमा काम लाग्छ, सेम म्यानेजमेन्ट नै काम लाग्छ। तपाईँले जस्ट अब यो फिजियोलोजिकल चेन्जेसमा लिस्ट गर्दाखेरि फिजियोलोजिकल चेन्जेसको कुरा मात्र इन्क्लुड गर्नु पर्यो र हेल्थ प्रब्लममा हेल्थ प्रब्लम भनेर त्यहाँ डिजिजहरू सिस्टम वाइजको त्यो कुरा इन्क्लुड गर्नु पर्यो। त्यति हो डिफ्रेन्स क्या। जुन सेकेन्ड पार्ट दुवैको सेम नै हुन्छ। म्यानेजमेन्टको कुरा गर्दाखेरि त्यो चाहे अब हेल्थ प्रब्लमको म्यानेजमेन्ट होस् तब या यो फिजियोलोजिकल चेन्जेसको म्यानेजमेन्ट होस् तब, दुवैमा हाम्रो नर्सिङ म्यानेजमेन्ट उस्ता उस्तै हुन्छ है। यो मात्र तपाईँको सोध्दैन, लिस्ट गराउन मात्र आउँदैन। यो आउने भनेको 10 मार्क्समै आउने हो। त्यहाँ तपाईँको नर्सिङ म्यानेजमेन्टको कुरा आउँछ नै। तिनीहरूले त्यहाँ प्रिभेन्टिभ मेजर्स सोद्धा पनि त्यो प्रिभेन्टिभ मेजर्स पनि नर्सिङ पोइन्ट अफ भ्यूमा गएर लेख्नु पर्यो क्या हामीले। तपाईँलाई त्यही भएर त्यसलाई 10 मार्कमा राखेको हो नि त, नत्र 5 नम्बरमा दिइहाल्छ नि। प्रिभेन्टिभ मेजर्स लेख्न त 10 मार्ककै क्वेसन चाहिएन नि। यो मिलाएर तपाईँहरू प्रिपेयर गरेर नै राख्नु, यो स्योर हो। जिरियाट्रिक अहिलेको टाइममा एकदमै हाम्रो अहिले यसो हेर्नु, पब्लिक हेल्थमा अहिले एकदम धेरै यसको माथि वर्कहरू चलिरहेछ, किनभने हाम्रो अहिले फ्युचर एकदमै फेस गर्ने हो क्या। फ्युचरमा अहिले जिरियाट्रिक पपुलेसन नै धेरै हुन्छ, किनभने रिप्रोडक्टिभ एज ग्रुपको हाम्रो एकदम धेरै पपुलेसन छ अनि यो सबै रिप्रोडक्टिभ एज ग्रुपको फ्युचरमा जिरियाट्रिकमा कन्भर्ट हुने हो। त्यही भएर हाम्रो जिरियाट्रिक रिलेटेड हेल्थ इस्युजहरू हरेक कुरा धेरै हुन्छ क्या कन्ट्रीलाई बर्डन। त्यही भएर हाम्रो हेल्थ पोलिसीहरू हरेक कुरा अहिले जिरियाट्रिककै एकर्डिङ प्लान गरिरहेछ गभर्मेन्टले। अरू यो एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो। त्यही भएर यहाँबाट स्योर क्वेसन आउने नै हो। अरू आयो भने यसबाट यही नै हो, जहिले नै सोधेकै छ, यहाँबाट क्वेसन जहिले नै आउने हो। अरू सब्जेक्टको स्किप हुन्छ भने तर यो स्किप नहुने टपिक हो। सब्जेक्टिभ 10 मार्क्सको ठ्याक्क आउँछ नि। यो आफ्नो अब यो म नोट तपाईँलाई प्रोभाइड गरिदिन्छु, यसमा आफूले यसो मिलाएर लेख्नु। त्यो फिजियोलोजिकल चेन्जेसहरू धेरै धेरै पोइन्ट छ, अब यो सबै लेख्न थाल्यो भने त धेरै हुन्छ। त्यही भएर हजुरले यसबाट फिल्टर गरेर हरेक सिस्टमको तिनवटा तिनवटा इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्ट आफ्नो कपीमा लेख्नु अरू सधैँ यसो खोलेर यसो हेर्नु है। अब यो तपाईँलाई मेमोराइज नै गर्नु पर्यो, फिजियोलोजिकल चेन्जेस भन्ने कुरा त जे छ त्यो छ है। त्यही भएर अब यसो यो प्रोभाइड गरिदिन्छु हजुरहरूलाई। आजको क्लासमा केही प्रब्लम छ, केही नबुझेको? को सोध्दै हुनुहुन्थ्यो नि म्यानेजमेन्टमा के सोध्नु पर्ने थियो?
म्याम, अब त्यो एकचोटि लेखेर हजुरलाई देखाउनु पर्ला जस्तो छ।
अँ ल हुन्छ है, लेखेर हेराउनु। अब मैले यहाँ पोइन्टहरू पनि छ, योहरू पनि यसो हेर्नु, आफूले पढ्नु, केही त्यस्तो डाउट छ भने सोद्धा हुन्छ है। बरु नोट्स नै बनाउनु, नोट्स नै बनाएर हेराउँदा नि हुन्छ, म त्यसमा करेक्सन गरिदिन्छु।
हुन्छ म्याम, हजुरको नम्बर पनि हुन्छ म्याम। म्याम, हजुरको नम्बर पनि सेयर गर्न मिल्छ?
नम्बर त यहाँ तपाईँहरूलाई के हुन्छ भने सरलाई भन्नु नि है, सरले मलाई पठाइदिनुहुन्छ है।
सरलाई सेयर गर्ने अनि हजुरलाई पठाउने?
उहाँहरूले मलाई पठाइदिनुहुन्छ।
हुन्छ, हस् हस्।
अब यो मेन मेन जुन कमनहरू प्रब्लम छ नर्सिङ डायग्नोसिसहरू बनाउँदाखेरि, अब यो कन्स्टिपेसनहरू रिलेटेडहरू हरेक तपाईँको एक्चुअल डायग्नोसिसमै बनाउनु पर्दैन, एउटा दुइटा पोटेन्सियल डायग्नोसिस पनि बनाउँदा राम्रो। जति नै भन्छ फ्लुइड कति छ नन्दाको डायग्नोसिस तपाईँ गुगलमा गएर त्यहाँ पनि हेर्दा हुन्छ, नन्दाको डायग्नोसिसहरू लिस्टै छ, त्यहाँबाट हेरेर पनि गर्दा हुन्छ हजुरहरूले डायग्नोसिस बनाउन प्रब्लम भयो भने।
म्याम, यो जेरियाट्रिक सिन्ड्रोममा प्रिभेन्सन बनाउँदा चाहिँ अलिकति फरक खालको बनाउनु पर्यो नि त फेरि।
नै पर्दैन, यही कुरा इन्क्लुड गर्ने हो, त्यो सोध्ने तरिका मात्र हो।
यो अब
त्यसरी जेरियाट्रिक प्रिभेन्सन त्यहाँ पनि त्यही कुरा हो नि, सिम्टम्सहरू तपाईँले यही कुरा लेख्नुहुन्छ, यही सिम्टम्सहरू हुन्छ नि त, यो फिजियोलोजिकल चेन्जेसमा देखा पर्ने कुराहरू नि त्यहाँ हुन्छ, प्रिभेन्टिभ मेजर्स त्यहाँ पनि त्यही लाउने हो।
आज यसो गुगल सर्च गर्दा त म्याम, यो जेरियाट्रिक सिन्ड्रोममा युरिनरी इन्कन्टिनेन्स, फल भयो, कग्निटिभ इम्पेयरमेन्ट अनि यो
यहीहरू हुन्छ नि, मैले यो कुरा हिजो पनि भनेको थिएँ त हजुरलाई। हेर्नु कि यो लास्ट इयर त्यहाँ जेरियाट्रिक सिन्ड्रोम भनेर सोध्यो, हामीले के गर्ने अब त्यहाँ सिन्ड्रोम सोधेपछि के भयो, सिम्टम्सको कुरा भयो नि, मल्टिपल सिम्टम्सबाट सिन्ड्रोम भन्ने हो नि त। त्यो त्यहाँ हामीले लेख्दाखेरि फिल्टर गरेर लेख्ने क्या, त्यो तपाईँले त्यो कुरा बुझ्नु पर्यो। इक्जाममा अब त्यसरी सोधियो सिन्ड्रोम भनेपछि हरेक सिस्टमको डिजिजहरूको डाइरेक्ट नाम नलेख्ने क्या, जुन सिम्टम टाइपवालाहरू हुन्छ नि त्यस्तो त्यस्तो कुराहरू इन्क्लुड गरिदिने त्यहाँ लिस्ट गर्दाखेरि जेरियाट्रिक सिन्ड्रोममा। तर फेरि म्यानेजमेन्ट पार्टमा जाँदाखेरि हामीले त त्यही सेम यस्तै म्यानेज गर्ने हो नि त नर्सिङ डायग्नोसिस बनाएर। तर ठ्याक्क मैले हिजो पनि कुरा भनेको थिएँ नि हजुरहरूलाई कि त्यहाँ सिन्ड्रोम सोधेको छ, त्यहाँ डाइरेक्ट डिजिज नलेख्नु होला। अब फल एन्ड फलिङहरू भयो, इम्पेयर मोबिलिटीहरू भयो, योहरू त टाइप सिम्टम्स भयो नि, कन्स्टिपेसनहरू भयो, त्योहरू आफूले त्यसबाट फिल्टर गरेर लेख्ने, ग्यास्ट्राइटिस भयो, यस्तोहरू कुरा लेख्न मिल्यो।
म्याम, यो के गर्ने, कपीमा लेख्ने, फोटो खिच्ने, सरलाई पठाउने हो अब कि मेलमा पठाउने हो कि के गर्ने हो?
के कपीमा के कुरा भन्नु त?
यो कपीमा लेखेर फोटो खिचेर पठाउने हो यो चेक गराउनलाई चाहिँ कि मेलमा?
नै, तपाईँले नै क्लासमा, नेक्स्ट क्लासमा डिस्कस गरौँ नि त, सरलाई पर्दैन, तपाईँले नेक्स्ट क्लासमा के लेख्नु भएको छ, के छ, कता के समस्या छ, त्यो डिस्कस गर्दा भइहाल्यो नि।
लेख्न त लेखेको म्याम, ठ्याक्कै 10 मार्क्स आउने खालको एन्सर भयो कि भएन भनेर कन्फ्युज भएर कि।
त्यस्तो होइन, तपाईँलाई थोरै न अब 8-9 क्लासको स्टुडेन्ट हो, अब ब्याचलर पास गरेको स्टुडेन्ट हो तपाईँहरू, त्यस्तो होइन। यहाँ मैले स्लाइड नै तपाईँहरूलाई त्यही भएर मैले नोट्स नै पठाइदिरहेको हुन्छु, मुखमा त मात्र भनेपछि तपाईँहरूलाई लेख्न गाह्रो हुन्छ भनेर नोट्स नै पठाइदिइरहेको छु। यही नोट्सबाट तपाईँले जस्ट टक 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 तिनवटा तिनवटा पोइन्टहरू यही कुरा हो क्या लेख्ने नोट्समा नि, जुन तपाईँले कपीमा लेख्नु यही कुराहरू चाहिँ इन्क्लुड गर्ने हो नि त। यो जुन अहिले पढाएको फिजियोलोजिकल चेन्जेस होस् या हिजोको हेल्थ प्रब्लम होस्, सिस्टम वाइज त्यसमा अलरेडी मैले त्यहाँ सबै मेन्सन गरिदिएको छु। हरेकको सिस्टम वाइज तिन चारवटा हेल्थ प्रब्लम लेख्ने हो। अनि त्यसपछि हामीले नर्सिङ म्यानेजमेन्ट लेख्ने हो। नर्सिङ म्यानेजमेन्टमा त्यो तपाईँले नर्सिङ डायग्नोसिस 5वटा बनाउने हो, त्यो त तपाईँहरूले पिसिएलदेखि नै बनाउँदै आउनु भएको छ नि त। इनकेस तब नि नर्सिङ डायग्नोसिसमा प्रब्लम भइरहेछ भने नन्दामा छ या तपाईँले डाइरेक्ट के के नर्सिङ डायग्नोसिस ठिक छ कि छैन भनेर त्यो क्लासमा नै सोद्धा हुन्छ नि त।
हुन्छ म्याम।
सुनाउँदा हुन्छ तपाईँले के लेख्नु भएको छ त्यो कुरा हो।
यही कुरा हो, एक्ज्याक्टै यस्तै हुनुपर्छ भनेर हुन्न, तर तपाईँले यो कन्सेप्ट त्यहाँ इन्क्लुड गर्नु पर्यो। यसको एन्सर अब फिजियोलोजिकल चेन्जेसमा हेल्थ प्रब्लमको कुरा गरिदिनु भएन या हेल्थ प्रब्लममा फिजियोलोजिकल चेन्जेसको गरिदिनु भएन, त्यो कुरा हो। एन्सर टिचरले पनि इक्जामिनरले पनि चेक गर्दा त्यही कुरा हेर्छ क्या, के सोध्न खोजेको छ, स्टुडेन्टले के एन्सर दिएको छ, त्यही हेर्ने हो। हामीले त्यसरी त्यो गर्नुपर्छ क्या, मिलाउनुपर्छ कुरा। त्यसको लागि स्ट्रेस लिनु भएन। त्यही भएर मैले यहाँ नोट्स प्रोभाइड गरिरहेको छु नि हजुरहरूलाई, कि पढ्न ओर्न सजिलो होस् भनेर है। तब नि तपाईँलाई त्यस्तो डाउट छ भने भोलि क्लासमा डिस्कस गरौँला नि, हजुर बनाएर आउनु। अब तपाईँलाई नर्सिङ म्यानेजमेन्टतिरको पार्ट मात्र होला जहाँ अलिक केही कन्फ्युजन होला, मेबी मलाई त्यस्तो लाग्छ। हेल्थ प्रब्लम र फिजियोलोजिकल चेन्जेस त सबै कुरा नोट्समै प्रोभाइडेड छ।
हजुर।
है। म्यानेजमेन्टमा अब तपाईँलाई डायग्नोसिस इम्प्लिमेन्टेसनहरूको छ भने तपाईँ बनाएर लाउनु र क्लासको लास्टमा हामी डिस्कस गरौँला नि।
हुन्छ म्याम।
सुरुमा अब नगरौँला, अब सुरु सुरुमा त हुन्छ, अरू स्टुडेन्ट पनि हुन्छ, तर क्लासको एन्डमा हजुरले डिस्कस गर्दा हुन्छ एन्डमा।
हुन्छ म्याम।
है। ल आजको लागि हामी यति गर्छौँ है। म नोट्स पठाइदिइरहेको छु, अब यसबाट पढ्नु, बनाउनु, फिल्टर गरेर है। है, गुड नाइट क्लास।